न्यायपालिकामा सुधारको जरुरी हामीले धेरै उठाउँछौँ, किनभने न्यायपालिका भनेको नागरिकहरूको लागि भरोसा गर्ने अन्तिम थलो हो। योभन्दा पहिलाको ओली सरकारको सबैभन्दा धेरै विरोध गरेको चाहिँ अध्यादेश मार्फत कानुन ल्यायो भन्ने थियो नि त। अब यति यति धेरै बहुमत प्राप्त सरकार संसद हुँदाखेरि पनि अध्यादेश मार्फत कानुन आउनु भनेको त एकदमै ठुलो चाहिँ समस्याको कुरा हो।
अच्छा, यसले
हिजोका दलले जुन गल्ती गरेका थिए त्यो गल्ती त अहिलेको सरकारले दोहोऱ्याउने त कुरा भएन। त्यसलाई सम्बोधन गर्न आएको सरकारले त्योभन्दा ठुलो गल्ती त गर्न सक्दैन। दलीयकरण चाहिँ भयो भन्ने, तर आफू आफू चाहिँ फेरि सरकारमा हुँदाखेरि त्यही संयन्त्रमा अझ बढी धेरै दलका मान्छे बस्न सक्ने अथवा दलको चाहिँ व्यक्ति नै त्यसको निर्णायक चाहिँ मत हुने हिसाबले चाहिँ कानुन ल्याएपछि त दलीयकरण त त्यसै हुने भयो नि त। विगतमा भएका घटनाहरूलाई सम्बोधन नगरिकन चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ कि त्यसले हामीलाई हन्ट गरिरहन्छ र यस्तो हिंसाको श्रृङ्खला त्यसले बढाइरहन्छ।
भनेको दण्डहीनता।
त्यो दण्डहीनतालाई सम्बोधन गर्नको लागि चाहिँ सरकारको स्पष्ट चाहिँ धारणा अगाडि आउनुपर्छ।
The Talk Show. नमस्कार, आज हामी समसामयिक द्वन्द्व सँगसँगै मुलुकको मूलत न्यायपालिकाको सुधार, न्यायपालिकाको सुधारमा उठेका तमाम प्रश्नहरू र न्यायपालिकालाई नागरिकले कसरी विश्वास गर्ने, त्योसँग के अपेक्षा गर्ने लगायतका विषयमा कुराकानी गर्छौँ। हामीसँगको कुराकानीमा हुनुहुन्छ डाक्टर मन्दिरा शर्मा। उहाँ खास गरी ट्रान्जिसनल जस्टिस, यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित उहाँको विशेषज्ञता हो। उहाँ त्यसको PhD पनि हुनुहुन्छ र मानवाधिकार लयर पनि हुनुभयो। स्वागत छ मन्दिरा तपाईँ।
हस्, यहाँलाई धन्यवाद।
अब तपाईँ आईसीजे, इन्टरनेशनल कमिशन अफ जुरिस्ट, यो न्यायाधीशहरूको न्यायको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था हो। तपाईँ लयरको हिसाबले त्यसको एसिया प्यासिफिक डिरेक्टर, एसिया प्रशान्त क्षेत्रीय निर्देशकको रूपमा काम गर्नुहुन्छ। त्यो जिम्मेवारीमा रहेको मान्छेको हिसाबले अहिले तपाईँले मसँग जे कुरा गर्नुहुन्छ, अब्जेक्टिभिटीमा केही अप्ठ्यारो पर्छ कि पर्दैन? तपाईँको डिक्लेरेसन केही छ कि छैन?
त्यस्तो केही छैन। जस्तो आइसिजेले लामो समयदेखि संसारभरि नै स्वतन्त्र न्यायपालिकाको पक्षमा वकालत गर्छ, न्याय क्षेत्रको सुधारको पक्षमा वकालत गर्छ र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुन, मानवीय कानुनको विकासदेखि, किनभने आइसिजे 1962मा इस्टाब्लिस भएको संस्था हो, जतिखेर दोस्रो विश्वयुद्धको भर्खरै हामीसित त्यो अनुभूति थियो, बाँकी थिए, त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय कानुन र संयन्त्रको निर्माण गर्ने सन्दर्भमा चाहिँ आइसिजेको जन्म भएको हो र त्यस पछाडि लगातार यसले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अन्तर्राष्ट्रिय कानुनको निर्माण र राष्ट्रिय स्तरमा चाहिँ त्यसको कार्यान्वयनको पक्षमा वकालत गर्ने भएको कारणले गर्दाखेरि म जुन संस्थामा छु, मैले जे कुरा वकालत गर्दै आएको छु नेपालको सन्दर्भमा पनि खासै फरक पर्दैन।
घाउहरू बाँकी नै थिए, त्यसले फरक पर्दैन भन्नुहुन्छ। त्यसमै कुराकानीको विषयको सुरुवात चाहिँ अहिले हाम्रो तराईको पूर्वी तराई र मधेसमा देखिएको तनावबाट सुरु गरौँ, किनभने तपाईँ कानुन व्यवसायी पनि हो, लयर हो, लको विज्ञ पनि हो, मानवाधिकारको क्षेत्रमा काम गर्नुभएको मान्छे। अहिले जे देखियो तराईमा तनाव, अरू विभिन्न पेसाकर्मीका अलावा कानुन व्यवसायीहरूको र मानवाधिकारका क्षेत्रमा काम गर्ने अरू ह्युमन राइट डिफेन्डर, पत्रकार होला, मूलत मानवाधिकार क्षेत्रमा अलि अदालतमै गएर पनि वकालत गर्नु पर्यो भने गर्ने लयर वकिलहरूको के भूमिका हुन्छ त्यो बताइदिनुहोस्, के गर्नुपर्छ उहाँहरूले?
मुख्यतः हामी कहाँ चाहिँ यो मानवाधिकार उल्लङ्घनको श्रृङ्खला एकदमै लामो छ अनि विभिन्न कारणहरूले गर्दा चाहिँ यो द्वन्द्व पनि विभिन्न किसिमको द्वन्द्व चाहिँ समाजमा भइ नै रहेको स्थिति छ। त्यसले गर्दा हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने यसको कारक तत्त्वहरू के हुन्, अनि यसका कारक तत्त्वहरू विभिन्न हुन सक्छन्। तर मैले देखेको, हामीलाई लाग्ने भनेको के हो भने यो कानुनको शासनमा जब ह्रास हुन्छ, जब मान्छेको विश्वास चाहिँ न्यायपालिकाप्रति अथवा न्यायप्रति अथवा सरकारको संयन्त्रप्रति, सरकारप्रति, राज्यप्रति कम हुन्छ, जतिखेर चाहिँ मान्छेले म न्याय पाउँछु भन्ने कुराको अनुभूति गर्दैनन्, जहाँ दण्डहीनता हुन्छ, कानुनले सबैलाई बराबरी हेर्दैन, कानुनभन्दा कोही मान्छे सधैँ माथि रहिरहन्छ, त्यतिखेर चाहिँ त्यो विभेदको अनुभूति चाहिँ हुन्छ नागरिकहरूलाई र त्यो अनुभूतिको श्रृङ्खला हामी कहाँ लामो छ, त्यसको गहिराई पनि निकै छ। त्यो कारणले गर्दा यो लामो समयसम्म दण्डहीनतालाई नै प्रश्रय दिने, त्यस्तै गरेर मानवाधिकारको उल्लङ्घन भइराख्ने, त्यसका दोषीहरूलाई चाहिँ जवाबदेही बनाउन नसकिने, यी विविध कारणहरूले गर्दा अन्यायको अनुभूति हुन्छ र मानवाधिकार उल्लङ्घन भइरहन्छ। त्यसले गर्दा कानुन व्यवसायीले, एउटा मानवाधिकार कर्मीले वकालत गर्ने विषय भनेको चाहिँ दण्डहीनताको विरुद्धमा कानुनको शासनको पक्षमा नै हो। किनभने कानुनको शासन कायम राख्न सकिएन भनेदेखि चाहिँ त्यहाँ न लोकतन्त्र रहन्छ, न त्यहाँ मानवाधिकार रहन्छ, न त्यहाँ।
भनेको तपाईँले यसो भन्नुभयो, विगतमा पनि समाजमा विभिन्न किसिमका द्वन्द्वहरू, राजनीतिक, सामाजिक, धार्मिक विभिन्न द्वन्द्वहरू, जातीय विभिन्न द्वन्द्वहरू भए अथवा अरू सामाजिक अपराधहरू पनि भइरहन्छन् समाजमा। तिनलाई दोषीलाई कारवाही नगर्दा दोषीको मनोबल बढ्छ, पीडितको मनोबल झन् घट्छ, न्याय पाउँदिनँ मैले भन्ने भावना थप स्थापित हुन्छ, त्यसले दण्डहीनतालाई प्रश्रय दिएको देखिन्छ। अनि समाजमा कुनै पनि विद्वेष देखिने बित्तिकै मान्छेले आफ्नो आक्रोश त्यो मार्फत प्रकट गर्छन्, त्यो भन्दै हुनुहुन्छ।
एकदम एकदम सही भन्नुभयो यहाँले, मैले भन्न खोजेको कुरा त्यो थियो। र साथसाथै चाहिँ जहाँ दण्डहीनता हुन्छ त्यो ठाउँमा, त्यो समाजमा, त्यो देशमा चाहिँ मानवाधिकार उल्लङ्घन गर्ने व्यक्ति अथवा अपराधमा कुनै न कुनै हिसाबले संलग्न हुने व्यक्ति नै पुरस्कृत भएर चाहिँ शासन सत्तामा पुग्न सक्ने वातावरण पनि निर्माण हुन्छ।
अच्छा
त्यो कारणले गर्दाखेरि चाहिँ सुधारको लागि सबैभन्दा ठुलो तगारो तिनै व्यक्ति बन्छन्, तिनै निकायहरू बन्छन् र व्यक्तिले, नागरिकले चाहिँ, पीडितले न्यायको अनुभूति गर्न सक्दैन।
अच्छा, त्यसो यो मानवाधिकारको कोणबाट हेर्दा, कानुनको कोणबाट हेर्दा द्वन्द्व पछिको सानो ठुलो कुनै पनि प्रकारको द्वन्द्व पछि तत्काल के गर्यो भने त्यो ग्राउन्डमा थप तनाव द्वन्द्व समाजमा सिर्जना हुँदैन र सद्भाव कायम हुन्छ त?
द्वन्द्व यतिकै हुँदैन, त्यसको पछाडिका विविध कारक तत्त्वहरू हुन्छन् भन्ने कुरा हामीले पहिला बुझ्नु पर्यो। त्यो कारक तत्त्वहरू बुझिसके पछाडि त्यसलाई सम्बोधन गर्नु पर्यो कि जस्तो उदाहरणको लागि नेपालमा 10 वर्षसम्म हामीले एक किसिमको द्वन्द्व खेप्यौँ होइन, माओवादीको सशस्त्र आन्तरिक सशस्त्र द्वन्द्व खेप्यौँ।
आन्तरिक सशस्त्र द्वन्द्व नै भयो,
त्यो द्वन्द्वको दौरानमा 20,000 भन्दा बढी मान्छेहरू मारिए, 3,000 भन्दा बढी पक्राउ परेर घरबाट गएका मान्छे, घरबाट अपहरण परेका मान्छेको स्थिति के छ अहिलेसम्म हामीलाई थाहा छैन, बेपत्ता पारिए।
बेपत्ता पारिए।
हजारौँ मान्छेहरू हिरासतमा यातना पाएर अहिले पनि जीवन मृत्युको दोसाँधमा चाहिँ छन् होइन। सयौँ चाहिँ यौन हिंसा, महिलाहरू चाहिँ यौन हिंसाको शिकार हुनु पर्यो, हजारौँ चाहिँ विस्थापित हुनु पर्यो। यी कुनै पनि घटनाको अनुसन्धान भएकै छैन नेपालमा। त्यो अनुसन्धान भएर कुनै दोषीलाई कारबाही पनि भएको छैन। यो द्वन्द्व नै किन भयो नेपालमा भनेर त्यसको सम्बोधनको लागि केही प्रयत्न पनि गरिएको छैन। त्यसको लागि चाहिने संस्थागत सुधार भन्छौँ हामी होइन, जस्तो के कारणले गर्दाखेरि राज्यका ती सबै निकायहरू चाहिँ यसरी मानवाधिकार उल्लङ्घन गर्न पुगे त, कुन चाहिँ समाजको तत्त्वले चाहिँ यसलाई मलजल गर्यो त, त्यो कुरा हामीले विश्लेषण गर्नै सकेको छैनौँ, अहिलेसम्म गरेका छैनौँ। सङ्क्रमणकालीन न्यायको मार्फत गर्ने भनेर वचनबद्धता जनायौँ, त्यो गऱ्यौँ भन्यौँ, तर व्यवहारमा त्यसलाई कार्यान्वयन गरेनौँ। त्यसको परिणामस्वरूप हामीले चाहिँ यो अब यस्तो किसिमको घटनाहरूको पुनरावृत्ति भइराखेको देख्छौँ कि एउटा घटनामा
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि आन्तरिक सशस्त्र द्वन्द्वको बेला माओवादीले नेतृत्व गरेको जनयुद्ध र राज्यका सुरक्षा निकाय, सुरक्षाकर्मीहरूका बिचमा निर्दोष नागरिकहरू पनि परे, मारिए, लडाकुहरू पनि मारिए, सेना प्रहरी पनि मारिए। त्यसक्रममा ठुलो क्षति भयो, धनजनको क्षति भयो, परिवारहरूमा प्रभाव पर्यो, देश अप्ठ्यारोमा पर्यो, अनि विस्तृत शान्ति सम्झौता भयो होइन त, र त्यसको पनि 20 वर्ष हुन लाग्यो। तर नयाँ संविधान बन्यो, त्यससँगै बेपत्ता आयोग बन्यो, अर्को मेलमिलाप आयोग बन्यो, त्यो कामहरू त भएको थियो नि त, त्यसले कुनै कन्ट्रिब्युसन गरेन। र अनि त्यही ग्राउन्डमा अहिलेका जस्ता तराईमा देखिएको जस्ता द्वन्द्व अथवा अरू कुनै पनि द्वन्द्व देखिँदै आएका छन्, देखिन्छन् भनेपछि त यो झन् यसले झन् अब थप उग्र रूप लिने खतरा बाँकी रहन्छ, यो भन्दै हुनुहुन्छ तपाईँ?
हामीले हिजो माओवादीको कालमा भएको अथवा माओवादी सशस्त्र विद्रोहको कारण सिर्जना भएको मानवाधिकार उल्लङ्घनका घटना मात्रै होइन कि त्योभन्दा पहिलाको पनि तपाईँले हेर्नुभयो भनेदेखि जस्तो 46 सालको आन्दोलनको दौरानमा पनि धेरै मानवाधिकार उल्लङ्घन भएको थियो। त्यस पछाडि पनि हामीले यी घटनाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर चाहिँ एउटा छानबिन आयोग बनायौँ, मल्लिक आयोग होइन, जसलाई हामीले मल्लिक आयोग भनेर चिन्छौँ।
मल्लिक आयोग बन्यो, जनार्दन लाल मल्लिकको अध्यक्षतामा
त्यो मल्लिक आयोगको प्रतिवेदन न सार्वजनिक भयो, न त्यो मल्लिक आयोगको प्रतिवेदनमा उल्लेख भएका सिफारिसहरू कार्यान्वयन भए। त्यस पछाडि चाहिँ हामीले यो 62-63को चाहिँ बृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ।
62-63को
त्यसभन्दा अगाडि भएका 52 सालदेखि यताका सबै घटना हेर्ने भन्यौँ।
त्यो पनि अहिलेसम्म कार्यान्वयन भएको छैन।
त्यति बेला पनि कृष्णजङ रायमाझीको अध्यक्षतामा एउटा आयोग बनेको
बनेको थियो, त्यसको पनि कुनै त्यो प्रतिवेदनै सार्वजनिक भएन। अब त्यसका सिफारिसहरू कार्यान्वयनको कुरा त धेरै पछिको कुरा भयो। त्यस पछाडि पनि मधेसमा विभिन्न किसिमका आन्दोलनहरू भएका छन्, त्यसका दौरान पनि धेरै मान्छेहरू मारिएका छन्।
थियो, लाल आयोग बन्यो।
लाल आयोग एउटा उदाहरण हो होइन। यी यस्तो समय समयमा हामीले यस्ता धेरै चाहिँ झन्डै झन्डै 4 दर्जनवटा यस्ता आयोगहरूको हामीले अध्ययन गरेका छौँ। नेपालको सन्दर्भमा चाहिँ जहाँ मानवाधिकार उल्लङ्घन हुन्छ त्यहाँ चाहिँ त्यो घटनाहरूलाई सामसुम पार्नको लागि एउटा आयोग बनाउने, अनि त्यस पछाडि धेरै पीडितहरू चाहिँ उद्वेलित भयो भनेदेखि चाहिँ क्षतिपूर्ति दिने, अनि त्यतिमा चाहिँ त्यसलाई चाहिँ राफसाफ गर्न प्रयत्न गर्ने, यो प्रवृत्तिले गर्दाखेरि चाहिँ नेपालमा दण्डहीनता चाहिँ एकदमै संस्थागत भएको अवस्था छ कि। अनि दण्डहीनता मात्रै संस्थागत भएन कि त्यो द्वन्द्व नै के कारणले सिर्जना भएको थियो अथवा त्यो मानवाधिकार उल्लङ्घन के कारणले सिर्जना भएको थियो, त्यस्तो हुन नदिनको लागि जे जे गर्नुपर्ने थियो नि त्यो हामी गर्नबाट चुक्यौँ नि त। त्यसको परिणामस्वरूप यी यस्ता संस्थाले पनि नियमित रूपमा मानवाधिकारको उल्लङ्घन गर्ने, अनि त्यस पछाडि पीडितले अन्यायको अनुभूति गरिरहने, न्यायको कहिले पाइन्छ भन्ने त्यो अनुभूति नगर्ने, यी विविध कारणहरूले गर्दाखेरि यस्तो घटनाहरूको पुनरावृत्ति भइरहन्छ।
अनि द्वन्द्वको कारकको भुङ्ग्रो जुन थियो त्यो भुङ्ग्रो रहिरह्यो, माथिबाट टालटुल पार्न खोज्यो, मौका पाउन साथ फेरि धुवा निस्क्यो।
एक्ज्याक्टली
तर एउटा सकारात्मक कुरा जस्तो देखिँदैछ नि, यहाँलाई के लाग्छ मानवाधिकार कर्मी भएको नाताले यस्ता विषयमा फलोअप पनि गरिरहनु भएको छ यहाँले? यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन गर्दा सांसदहरूको प्रश्नको जवाफ दिँदा उहाँले समय नै मागेर लिएको सम्बोधनमा उहाँले के भन्नुभयो भने गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, मानवाधिकार आयोगको प्रतिवेदनको सन्दर्भ जोड्दा यसअघि पनि विगतमा वर्षौँदेखि विभिन्न प्रकारका आन्दोलन का घटनाहरूमा मानवाधिकारको उल्लङ्घन भएको छ, ती सबैको हामी अध्ययन गर्छौँ र आवश्यक त्यसमा जे गर्नुपर्ने हो कारवाही गर्छौँ भन्नुभयो। यो त निकै राम्रो उत्साहजनक कुरा होइन?
कुरा हो, भाषण पनि एकदम राम्रो हो। यो फेरि यस्तो खाले कुरा फेरि हामीले पहिला पनि सुनेकै हो कि। त्यसले गर्दा जबसम्म उहाँले जुन संसदमा उभिएर जे कुरा भन्नुभएको छ त्यसको व्यवहारमा कार्यान्वयन नभएसम्म कसैलाई पनि यसले विश्वास त पार्न सक्दैन। किनभने यस्तो हामी एम्टी प्रमिस भन्छौँ होइन, यस्तो खाले कुरा चाहिँ पहिला पनि भएकै हो होइन। त्यसले गर्दाखेरि यो स्वीकार गर्नु राम्रो कुरा छ, त्यसको अनुभूति हुनु, हामीले पटक पटक चाहिँ यस्ता आयोगहरू बनाएका छौँ, यसलाई कार्यान्वयन गरेका छैनौँ भन्ने कुरा थाहा पाउनु पनि एकदमै राम्रो कुरा हो। र संसदमा उहाँले उभिएर सार्वभौम जनताका प्रतिनिधि समक्ष म यो गर्छु भन्नु पनि एकदमै राम्रो सकारात्मक कुरा हो। अब त्यो व्यवहारमा उत्रिनु पर्यो। व्यवहारमा कसरी उत्रिनु पर्यो? जस्तो हामीले गएकै भदौमा जे किसिमको हिंसा देख्यौँ त्यसको पनि निष्पक्ष अनुसन्धान हुनु पर्यो। बद्रीबहादुर आयोगको प्रतिवेदनै खासमा सार्वजनिक भएन। त्यसमा के के कुरा छन्, त्यसको कार्यान्वयन कसरी गरिन्छ, त्यसको समय सीमा के हो कार्यान्वयन गर्ने, त्यसको योजना पनि अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ। राष्ट्रिय मानवाधिकार आयोगले गौरीबहादुर कार्कीको मैले भने, त्यस्तै गरेर राष्ट्रिय मानवाधिकार आयोगले पनि गत भदौमा भएको मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ अनुसन्धान गरेर सिफारिसहरू गरेको छ।
गौरीबहादुर कार्कीको भन्नु
त्यो प्रतिवेदन पनि हामीले पूर्ण रूपमा पढ्न पाएका छैनौँ। सरकारले हामीले दिएका छौँ भनेर भनेको अवस्था छ, सरकारले यसलाई सार्वजनिक गरेको छैन र यसमा पनि कहिले कार्यान्वयन हुन्छ यसका सिफारिसहरू भन्ने बारेमा पनि हामीलाई अन्यल नै छ। त्यस्तै गरेर यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा पनि हामीले सङ्क्रमणकालीन न्यायको विषय यही सरकारको पालामा टुङ्ग्याउँछौँ, शीघ्र टुङ्ग्याउँछौँ भनेर सरकारले भनेको अवस्था छ। त्यसको चाहिँ मार्गचित्र के हो त, अब कसरी अगाडि बढ्छौँ, अहिलेसम्म किन हुन सकेन भन्ने कुराको सरकारको बुझाइ के हो, विश्लेषण के हो, त्यो हामी हेर्न चाहन्छौँ। र आगामी दिनमा चाहिँ हामीले यो हिसाबले चाहिँ विगतमा यस्ता समस्या रहेछन्, कानुनमा यस्तो समस्या रहेछ, व्यवहारमा हाम्रो यस्तो समस्या रहेछ र अब हामी चाहिँ यसरी जान्छौँ भनेर जुन मार्गचित्र प्रस्तुत गर्नुपर्ने त्यो हामीले देखाएको छैनौँ।
भनेपछि यसो भयो, तपाईँले यसो भन्दै हुनुहुन्छ, शङ्का तपाईँले के गर्दै हुनुहुन्छ भने विगतमा नि भएकै हो, अहिले नि भन्नलाई केही गाह्रो भने एम्प्टी प्रमिस, र अहिले कार्की आयोग, गौरीबहादुर कार्कीको आयोग, मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन नगर्नका लागि विगतकालाई पनि मुछेर गालमोल पारेर एउटा भनिदिएको भनेको त यो पनि कार्यान्वयन नगर्ने दाउ पो हो भन्ने जस्तो पो देखियो त्यो त।
त्यो खतरा छ कि अहिले हामीले त त्यो मैले भनिहालेँ अघि तपाईँलाई, मैले 48वटा जस्तो यस्तो आयोगहरूको प्रतिवेदन हेरेको छु होइन। यस्ता आयोगहरूले के सिफारिस गरेका छन् भन्ने कुरा चाहिँ हामीलाई थाहै छैन भनेपछि राज्यकोषको दोहन त त्यहाँ पनि भएको छ, भ्रष्टाचार त्यहाँ पनि भएको छ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्दैन जबसम्म व्यवहारमा यो कार्यान्वयन हुँदैन। त्यसले गर्दाखेरि यत्तिकै भाषण गरेकै भरमा चाहिँ पत्याइहाल्नुपर्ने स्थिति हाम्रो आफ्नो अनुभवले देखाउँदैन। त्यसले गर्दा हामी अलिकति क्रिटिकल भएर हेर्नुपर्छ। यो फेरि क्रिटिकल हुँदाखेरि हामीले सरकारलाई अविश्वासै गरेको भनेर पनि बुझ्नु हुँदैन। सरकार यसमा चाहिँ खरो उत्रिनु जरुरी छ र सरकारले सार्वभौम जनताका प्रतिनिधि समक्ष गरेको प्रतिबद्धता चाहिँ पुरा गर्नु जरुरी छ।
भनेको भविष्यमा कुनै पनि प्रकारका यस्ता हिंसात्मक द्वन्द्वहरू समाजमा हुन नदिनको लागि पनि विगतमा भएका हिंसात्मक द्वन्द्वका घटनाको छानबिन अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्ने, न्याय नपाएकालाई न्याय दिनुपर्ने खाँचो छ, होइन त?
त्यो त आधारभूत रूपमा।
अच्छा, अब त्यसो भए अब हामी अर्को सन्दर्भमा कुरा गरौँ। त्यो सन्दर्भ अलिकति अगाडिको हो, तर त्यो अहिले पनि उत्तिकै महत्त्वपूर्ण किन छ भने नेपालको न्यायपालिकाको बारेमा संसारमा नाम चलेका, यो क्षेत्रमा काम गरेका तीनवटा संस्था, तपाईँ संलग्न रहेको ICJ, इन्टरनेशनल कमिशन अफ जुरिस्ट, human right watch र एमनेस्टी इन्टरनेसनलले वक्तव्य निकालेर के भन्यो भने नेपालमा केही वरिष्ठ न्यायाधीशहरूलाई कि त तपाईँहरू छोड्नुहोस्, होइन भने हामी महाभियोग लगाउँछौँ भनेर सरकारका मान्छेले धम्की दिए। अर्थात् कार्यपालिकाले न्यायपालिकाका प्रमिनेन्ट मान्छेहरूलाई धम्की दिए भन्ने कुरा तपाईँ समेत संलग्न रहेको संस्थाले भन्यो। इन्टरनेसनली त्यो कुरा गयो। यसले नेपालकै छवि, नेपालको न्यायपालिकाप्रतिको विश्वासमा ठुलो एउटा एक किसिमको भन्यो भने आघात नै पर्यो। त्यसलाई हेर्दा त्यो निर्णय, त्यो तयारी जे भइरहेको रहेछ भनेर तपाईँहरूको स्टेटमेन्टमा आयो, के भएको रहेछ त्यो वास्तवमा? स्टेटमेन्टमा आएको देखिएको कुरा बाहेक त्यो त स्टेटमेन्टमा त सबै विवरण त हुँदैन।
अब सबै कुरा चाहिँ हामी सार्वजनिक गर्न सक्ने अवस्थामा पनि नहुन सक्छौँ होइन, तर हामीले जे भेटायौँ, जे सूचना हामीलाई प्राप्त भयो,
भनेको कसरी र कहिलेदेखि के भइरहेको रहेछ
हामीले जे विश्लेषण गरिराख्यौँ, हामीलाई जे सूचना प्राप्त भयो त्यसले चाहिँ हामीले समयमा नै सरकारको ध्यानाकर्षण चाहिँ गराउनुपर्छ, सबै सरकारवालाको यो विषयमा ध्यानाकर्षण गराउनुपर्छ भन्ने हामीलाई लाग्यो। किनभने न्यायपालिकाको स्वतन्त्रता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। न्यायाधीशहरूमाथि न्याय सम्पादन गरेकै कारणले कुनै पनि किसिमको डर धाक धम्कीहरू हुनु हुँदैन। हुन त नेपालमा न्याय क्षेत्रमा सुधारको खाँचो चाहिँ हामीले लामो समयदेखि उठाउँदै आएको कुरा हो। आइसिजेले यो विषयमा धेरै समयदेखि उठाउँदै आएको कुरा हो। जब हामीले न्याय क्षेत्रको सुधारको कुरा गर्छौँ त्यसमा केही आधारभूत अन्तर्राष्ट्रिय सिद्धान्तका कुराहरू पनि छन्, प्रिन्सिपलका कुराहरू छन् होइन। न्यायाधीशहरू चाहिँ स्वतन्त्र, न्यायपालिका स्वतन्त्र हुनु पर्यो, त्यो कसरी गर्न सकिन्छ, त्यो स्वतन्त्रता कसरी कायम गर्न सकिन्छ भने त्यसका केही निश्चित आधारहरू छन्। त्यस्तै गरेर न्यायपालिका
भनेको त्यो सबै तपाईँ जे देख्नुभएको आधार थियो त्यसलाई अहिले यो न्यायाधीशहरूलाई कि छोड्नुहोस् कि महाभियोग लाउँछौँ भन्ने कुराको पछाडिको त्यो कहिलेदेखि, त्यो कहिले भयो र त्यो कसरी भयो? त्यो बोलाएर भनियो, फोन गरेर भनियो ती मान्छेहरूलाई, अथवा त्यसको चाहिँ त्यो घटना चाहिँ कस्तो रहेछ त्यो?
जस्तो न्यायपालिकामा चाहिँ यो सुधार गर्न जरुरी छ भन्ने उद्देश्यले चाहिँ अहिलेको सरकारले यो न्यायाधीशहरूको प्रधान न्यायाधीशको सिफारिस गर्नको लागि जुन संवैधानिक परिषदले सिफारिस गर्छ, त्यो संवैधानिक परिषदको जुन निश्चित काम प्रक्रिया छ त्यसलाई चाहिँ संशोधन गर्ने कानुन चाहिँ अध्यादेशको मार्फत सरकारले ल्यायो र त्यो अध्यादेश मार्फत ल्याउने कुरामा नै हामीलाई समस्या थियो। हामीले यसो गर्नु हुँदैन भनेर भन्यौँ, किनभने कुनै पनि कानुनको चाहिँ त्यसको न्यायिक परीक्षण चाहिँ हुन जरुरी हुन्छ, त्यसमा चाहिँ विचार विमर्शहरू हुन जरुरी हुन्छ, त्यो संसदमा छलफल हुन जरुरी हुन्छ, त्यसको अन्तर्राष्ट्रिय चाहिँ कानुन अनुकूल यो छ कि छैन भन्ने कुराको परीक्षण गरिनुपर्छ, त्यसको कसीमा पनि कानुनलाई राखेर हेर्नुपर्ने हुन्छ, मस्यौदालाई राखेर। त्यो कुनै पनि काम गरिएको थिएन, भएको थिएन। त्यसले गर्दा यो अध्यादेशको मार्फत चाहिँ त्यो कानुनलाई संशोधन गरियो र त्यो कानुनलाई संशोधन गरेर चाहिँ त्यो संशोधित हुन त पहिलाको सरकारले पनि यो गरेको हो। तपाईँले अहिलेको सरकारको चाहिँ मुख्य चाहिँ भनौँ न सार्वजनिक रूपमा आएको कुरा के थियो भनेदेखि न्यायालयमा चाहिँ राजनीतिकरण भयो, पहिलाका दलीयकरण भयो भनौँ न, पहिलाका दलहरूले चाहिँ आफू अनुकूल चाहिँ न्यायाधीशहरू ल्याएको कारणले गर्दाखेरि न्यायालय चाहिँ स्वतन्त्र रहन सकेन। त्यसले गर्दाखेरि हाम्रो जुन परम्परा थियो, लामो समयदेखिको परम्परा, वरिष्ठतम न्यायाधीश सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश हुने त्यो रोल क्रमलाई मिचेर एकैचोटि चौथो वरीयतामा रहेको भनौँ न न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश नियुक्त गरियो। अब यो प्रक्रियागत हिसाबले सट्ट हेर्दाखेरि यो ठिकै पनि लाग्न सक्ला, तर यो यी न्यायाधीशहरू चाहिँ उत्तम थिएनन्।
आएको न्यायाधीश चाहिँ उत्तम थिए भन्ने हाम्रो आधार के हो? त्यो आधार चाहिँ कानुनले बुझेको जानेको हुनुपर्छ। कुनै प्रधानमन्त्रीज्यूलाई लागेको कारणले अथवा न्यायमन्त्रीलाई यस्तो लाग्यो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्यो कि यी मान्छेहरू चाहिँ ठिक छैनन्, मैले ल्याउन खोजेको मान्छे ठिक हो, त्यसरी चाहिँ न्यायाधीशहरूको नियुक्ति गर्ने कुराले चाहिँ यो दलीयकरणलाई नै यसले प्रश्रय दिने हो। यसले चाहिँ स्वतन्त्र बनाउन सक्दैन न्यायपालिकालाई। हाम्रो अर्को दोस्रो समस्या हामीले त्यहाँ देख्यौँ। र अर्को कुरा जुन कम्पोजिसन छ नि प्रधान न्यायाधीशको नियुक्ति गर्ने संवैधानिक न्यायका संवैधानिक परिषद,
त्यो त परिषद सम्बन्धी अध्यादेशको कुरा भयो मन्दिराजी। मैले भनेको चाहिँ उहाँहरूलाई त्यो पछि अब नयाँ प्रधान न्यायाधीश मनोज कुमार शर्मा नियुक्त भइसकेपछि बाँकी रहेका हिजो मनोज कुमार शर्माभन्दा वरिष्ठ रहेका न्यायाधीशहरूलाई छोड्न दबाब दिइयो र नत्र महाभियोग लगाउँछौँ भन्ने जे कुरा आयो त्यसको मात्रै कन्टेक्स्ट, यो अध्यादेशको कुरा त म पछि आउँछु।
जस्तो हामीलाई सूचना प्राप्त भयो यो किसिमको धम्कीहरू न्यायाधीशहरूलाई आएको छ भन्ने कुरा, त्यस पछाडि हामीले फेरि कुनै सूचना आएको छ भन्दैमा त्यसलाई हामीले अरू कुराबाट परीक्षण नगरिकन, विश्लेषण नगरिकन हामी यतिकै बोल्दैनौँ पनि। यो कतिको सही हो भन्ने कुरा हेर्नको लागि त यसको पृष्ठभूमि पनि हेर्नु जरुरी छ नि त। यससँग सम्बन्धित कानुन त्यो पृष्ठभूमि पनि हामी सबैले विश्लेषण गरिसके पछाडि हामीलाई यो विश्वसनीय लाग्यो होइन, हामीसँग प्राप्त भएको सूचना चाहिँ विश्वसनीय हो भन्ने लागेपछि हामीले समयमा नै सरकारको ध्यान आकर्षण यसमा गराउनुपर्छ।
त्यो पृष्ठभूमिमा यो अध्यादेशको कुरा आयो
किनभने स्वतन्त्र न्यायपालिका नै रहेन भनेदेखि हाम्रो लोकतन्त्र चाहिँ रहँदैन।
भनेको तपाईँसँग विश्वास लायक सूचनाहरू, प्रमाणहरू उहाँहरूलाई धम्की दिएको हो भनेर जे आयो त्यो कुरा छन् तपाईँहरूसँग छ?
छ
तपाईँहरूले यस्तो यस्तो कुरा भइराखेको रहेछ, के हो यो भनेर सरकारलाई चाहिँ त्यो विज्ञप्ति जारी गर्नु अगाडि सोध्नुभयो, सरकारको प्रतिक्रिया के रहेछ भनेर सोध्न खोज्नुभयो
सरकारहरूलाई अब उहाँहरूलाई थाहा भएकै कुरा हो, यो के के भइरहेछ भन्ने कुरा त सरकार अनभिज्ञ त पक्कै रहेन होइन।
सरकारका निकायहरूलाई?
त्यसले गर्दाखेरि हामीलाई के लाग्यो भने यो कुरा चाहिँ समयमा नै हामीले भन्न जरुरी छ र ताकि सरकारले चाहिँ यो दिशातर्फ उन्मुख नहोस्।
प्रतिक्रिया माग्नुभयो कि माग्नु भएन? होइन, हामी त यो पत्रकारितामा चाहिँ भन्छौँ क्या, कसैका बारेमा केही सूचना आयो भने अब कसैले भन्लान् कसैले नभन्लान्, तर सैद्धान्तिक रूपमा हामी चाहिँ जसलाई आरोप लाग्दैछ उसलाई पनि भन्ने, उहाँहरूको पनि भनाइ के छ भनेर सोध्छौँ।
हामी
अब न्याय क्षेत्रमा पनि झन् सफाइको मौका दिनुपर्छ भन्ने त छँदैछ। तपाईँले चाहिँ सोध्नुभयो कि सोध्नु भएन सरकार पक्षलाई?
होइन, जस्तो यसका पनि विभिन्न आयामहरू छन् नि। जस्तो कुनै व्यक्तिलाई हामीले फौजदारी चाहिँ अभियोग लगाइरहेछौँ अथवा त्यसको चाहिँ इन्डिभिजुअल उसको चाहिँ गरिमामा आँच पुग्ने केही काम गरिरहेका छौँ भनेदेखि त्यो व्यक्तिलाई सोध्नुपर्छ नि त होइन। तर यो त सबै घटनाक्रमले सरकारले कानुन पनि ल्याएको हो, सरकारले अध्यादेश पनि ल्याएको हो, सरकारले नियम पनि मिचेकै हो होइन। हाम्रो नजरमा त त्यो पनि हो नि त। त्यसले गर्दा हामीसँग आएको सूचनाको फेरि स्रोतलाई हामीले संरक्षण गर्नु पनि त्यत्तिकै हाम्रो जरुरी छ। त्यो पनि मानवाधिकारको आधारभूत कुराभित्रै पर्छ। हामी त कस्तो कस्तो घटनाहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ देख्छौँ, सुन्छौँ।
भनेको यो सर्कमस्टान्सियल एभिडेन्स पनि छ र अरू सब्सटान्सियल एभिडेन्स पनि छ तपाईँहरूसँग, त्यस कारणले भन्नुभयो। तर सरकारले चाहिँ यो बाह्य हस्तक्षेप भनेर मन्त्रीकै, तपाईँहरूको सरकारवाला मन्त्री, कानुन मन्त्रीकै पनि भनाइ यसमा आयो, यो नेपालको न्याय क्षेत्रमाथि विदेशीहरूले अन्नेसेसरी हस्तक्षेप गरेर बोले, यो चाहिँ नभएको कुरा हो, झुट कुरा हो भनेर।
यो चाहिँ कस्तो छ भने जहिलेसुकै हामीले मानवाधिकारको कुरा उठाउँदा यो फेरि नौलो कुरा होइन, योभन्दा पहिलाको सरकारहरूले पनि भन्ने कुरा यही नै हो। कुनै पनि अन्तर्राष्ट्रिय कानुन, हामी चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ पालना गर्छौँ भन्ने विभिन्न अन्तर्राष्ट्रिय कानुनलाई अथवा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई हस्ताक्षर गर्ने राष्ट्रमध्ये पर्दछौँ होइन। मानवाधिकारको कुनै यस्तो सीमा छैन होइन, यो विश्वव्यापी सिद्धान्तमा आधारित छ। हामीले यहाँ गरेका कतिपय कुराहरू अन्तर्राष्ट्रिय सरोकार र चासोका विषय हुन्, अन्तर्राष्ट्रिय कानुनका सरोकार र चासोका विषय हुन्। त्यो अर्थमा चाहिँ हामीले हिजोदेखि नै बोल्दै आएको कुरा हो र यो किसिमको फेरि कुरा हामीले हिजोदेखि सुन्दै पनि आएको हो। हामीले बोल्दाखेरि अब
भनेपछि सरकारले भन्नै पर्थ्यो, सोधेकै भए पनि नसोधेको भए पनि जे भन्ने थियो त्यही भन्यो, किनभने ऊ उसको मनसाय नै न्याय क्षेत्रलाई प्रभावित पार्ने छ।
होइन, हामीले यसलाई अहिले यसपटक चाहिँ हामीले सकारात्मक हिसाबले पनि ल्याउँ। सकारात्मक हिसाबले कसरी ल्याउँ भनेदेखि हामीले विज्ञप्ति निकालिसके पछाडि हाम्रो उद्देश्य चाहिँ न्यायपालिकालाई बलियो बनाउने उद्देश्यले थियो, ताकि सरकारले यस्तो गलत निर्णय नगरोस् त जसको परिणामस्वरूप हामी लामो समयसम्म चाहिँ त्यही फेरि खाडलमा चाहिँ अथवा त्यही किसिमको दलदलमा चाहिँ नफसौँ भन्ने उद्देश्यले हामीले समयमै सचेत गराएको हो। र सरकारले, सरकारका पनि जिम्मेवार मन्त्री, निकायले चाहिँ यो दिशातिर हामी उन्मुख छैनौँ, हामीले त्यो गर्दैनौँ भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यो सकारात्मक कुरा हो, त्यसलाई हामीले स्वागत गरेका छौँ, त्यो एकदमै सकारात्मक कुरा हो र हामी आशा गर्छौँ सरकारले वास्तवमा नै न्याय क्षेत्रको सुधारको लागि काम गर्नेछ। न्याय क्षेत्रमा चाहिँ दलीयकरण जुन भएको कारणले चाहिँ जनविश्वास घट्यो भनेर भनिएको छ, त्यसको स्थायी किसिमको निकास सरकारले खोज्नेछ र अब्जेक्टिभ जुन अन्तर्राष्ट्रिय कानुनले थाहा पाएको, हाम्रो आफ्नै संविधानले चाहिँ निर्देशित गरेका कानुनका न्यायका मान्य सिद्धान्तको आधारमा नै यो न्यायालयको सुधारको कार्यक्रमहरू अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गरौँ।
जस्तो तपाईँको कुरा सुन्दा मलाई के लाग्यो भने अघिको अध्यादेशको सन्दर्भमा यसमा नेपाल बार एसोसिएसनका अगुवाहरूको पनि आफ्नो ओपिनियन आएको छ। सायद त्यो जुन अध्यादेश ल्याएर सरकारले ऐन संशोधन गर्यो संवैधानिक परिषद सम्बन्धी, त्यसलाई संसदमा लगेर त्यहाँबाट बकाइदा पास गरेर ल्याएको भए यो कुरै हुँदैन थियो, होइन त? प्रक्रियाको मात्रै कुरा हो तपाईँहरूले असन्तुष्टि जनाउनुको।
यसो छ कि
नेपालको कानुन क्षेत्रले जनाएको असन्तुष्टि प्रक्रियामा हो, सारमा होइन।
प्रक्रियाले सारलाई असर गर्छ, प्रक्रियाले कन्टेन्टमा इन्फर्म गर्छ, प्रक्रियाले कन्टेन्टलाई मजबुत बनाउँछ। सायद यस्तो नभएर अर्कै किसिमको व्यवस्था पो गर्न सकिन्थ्यो कि, छलफल गरेको भएदेखि त्यहाँबाट थुप्रै कुराहरू निस्किन्थे कि हो। यो कारणले प्रक्रिया चाहिन्छ भनेको हो, त्यो विधि पुर्याउनको लागि मात्रै भनिएको होइन कि प्रक्रियाले कन्टेन्टलाई, सारलाई पनि प्रभावित गर्छ है भन्ने उद्देश्यले भनेको
भनेपछि त्यो नियुक्तिको प्रक्रिया सुरु भएपछि प्रधान न्यायाधीशको, अरू पनि न्यायाधीशको, अब विभिन्न संवैधानिक निकायका पदाधिकारीहरूको पनि त्यहाँ संसदीय सुनवाई समितिमा सुनवाई हुन्छ, छलफल हुन्छ, उजुरी पनि पर्छ। अब त्यो चाहिँ एक किसिमले हेर्दा रित पुर्याउनका लागि मात्रै गरिएको जस्तो हाम्रो देखिन्छ परम्परा। त्यसमा के गर्यो भने वास्तवमै मान्छेले उजुरी पनि गर्ने, त्यसमा रिगोरस इन्भेस्टिगेसन पनि हुने र खराब मान्छे जानै नपाउने हुन्थ्यो होला। त्यसो भने त्यो प्रश्नको त सदाकालका लागि निरूपण हुन्थ्यो होला नि।
हो। हामीले परिकल्पना गरेको संसदीय सुनवाई त्यसैको लागि हो, तर यो रित पुर्याउनको लागि मात्रै भएको कारणले गर्दाखेरि समस्याहरू धेरै देखिएका हुन् कि हामीले डिपार्चर जुन खोजिरहेछौँ नि, संशोधन सुधार जे खोजिरहेछौँ, कमसेकम अबका चाहिँ सांसदहरू चाहिँ यो रितपूर्वक रित पुर्याउनको लागि मात्रै अथवा यो निर्णयको चाहिँ किनारामा बसेर सही छाप गरिदिने मात्रै होइन कि सारमा नै वास्तवमा उहाँमाथि पनि केही एलिगेसनहरू लागेका थिए होइन, त्यो उजुरीहरू पनि परेका थिए। ती उजुरीहरूको छानबिन कति समयमा गर्यो त संसदले? एकै दिनमा उति नै खेर 2-4 घन्टाका दौरानमा चाहिँ अब उहाँको चाहिँ नियुक्ति सदर गरियो भनेपछि आम जनताले हेर्दाखेरि त यो सार्वजनिक सुनवाई भनेको त एउटा देखाउने एउटा रित पुर्याउने विधि मात्रै भयो, किन चाहियो त यो, किन गर्नु पर्यो भन्ने प्रश्नहरू उठ्नु स्वाभाविक छ नि त होइन। एक त्यो कुरा भयो। अर्को कुरा चाहिँ यसले वास्तवमा नै कम्पिटेन्ट मान्छे चाहिँ त्यहाँ जानुपर्छ भन्ने हो नि त। जो गए पनि त्यसको इन्टिग्रिटी पनि हुनु पर्यो, त्यो चाहिँ कम्पिटेन्ट पनि हुनु पर्यो, दागरहित हुनु पर्यो, त्यो चाहिँ सक्षम पनि हुनु पर्यो, अनुभवी पनि हुनु पर्यो होइन।
र दागरहित मान्छे होस्,
यो न्यायालयको, सर्वोच्च न्यायालयको चाहिँ गरिमालाई चाहिँ कायम गर्न सक्ने मान्छे त त्यहाँ हुनु पर्यो। अब त्यसको हाम्रो प्रक्रिया नै गलत भइदिएपछि अब त्यहाँ त्यो सही मान्छे जान्छ भनेर त कसले जसले पनि प्रश्न गर्न सक्ने ठाउँ भयो नि त। त्यसले गर्दा त्यो प्रक्रियालाई सही राख्नुपर्छ है भनेको कारण चाहिँ त्यहाँ जाने मान्छे यो प्रक्रियाबाट गुज्रेर गएको छ भने सक्षमै हुन्छ भन्ने कुराको विश्वास हामीले दिलाउनु पर्ने हुन्छ। जस्तो तपाईँले भने जस्तै संसदीय सुनवाई प्रक्रिया पनि देखाउनको लागि मात्रै, रित पुर्याउनको लागि मात्रै गरिदिने, त्यस पछाडि चाहिँ कानुन पनि
चाहे जसरी संशोधन गरिदिने।
सही हिसाबले चाहिँ संशोधन नगरिकन ल्याउने, त्यो कानुन फेरि त्यो सिफारिस गर्ने समितिमा भएका मान्छेहरू चाहिँ राजनीतिक पृष्ठभूमिकै मान्छेहरूको हाबी हुने, यी सबै कुराले त राजनैतिक हस्तक्षेपबाट त न्यायालयलाई मुक्त गर्न सकिँदैन।
अब यसमा छ नि, जस्तो हुन त न्यायाधीश बोल्दैन, न्याय बोल्छ, फैसला बोल्छ भनिन्छ क्या। यस्तो किसिमको असंवैधानिक किसिमले र न्यायपालिकाको हुर्मत नै लिने काम भयो भनेर अन्तर्राष्ट्रिय संस्थाहरूले संयुक्त विज्ञप्ति दिनुपर्ने अवस्था नै आइपुग्दासम्म त्यो बखतमा पुग्नु अगाडि न्यायाधीशहरूले आफैले पनि यस्तो विषयमा कहीँ उजुरी गर्ने अथवा सार्वजनिक रूपमा बोल्ने गर्यो भने के हुन्थ्यो होला?
जस्तो न्यायपालिका भनेको एकदमै संवेदनशील निकाय भयो होइन। अब स्वतन्त्र न्यायपालिकाको गरिमा, किनभने स्वतन्त्र भएर मात्रै भएन कि देखिनु पनि पर्यो, अनुभूति पनि हुनु पर्यो नि त मान्छेलाई यो न्यायपालिका स्वतन्त्र छ भन्ने।
देखिनु पनि पर्यो।
त्यसको लागि निश्चित कोड अफ कन्डक्ट भन्छौँ हामी होइन, आचार संहिता हुन्छन्, न्यायाधीशले पालना गर्नुपर्ने निश्चित आचार संहिता हुन्छन्। तर हामीले जतिखेर न्यायपालिकाको सुधारको वकालत गरिराखेका छौँ, न्यायपालिकाको सुधारको कुरा गरिराखेका छौँ, त्यतिखेर चाहिँ हामीले न्यायपालिकाले गर्ने निर्णयमा पारदर्शिता, न्यायपालिकाको जवाफदेहिता पनि, किनभने न्यायपालिकाले गर्ने फैसलाहरूको पनि गुणस्तर कस्तो छ, त्यसमा एकरूपता छ कि छैन, रिजनिङ कस्तो छ, कुनै कुराबाट आग्रह पूर्वाग्रहबाट ग्रसित छ कि छैन भन्ने कुराको चाहिँ परीक्षण पनि गर्नुपर्छ। त्यो कुरा पनि न्यायालयको सुधारको कुरा गरिरहँदा हामीले उठाइराखेकै कुराहरू हो होइन। चेक एन्ड ब्यालेन्स महत्त्वपूर्ण कुरा हो। कुनै पनि हिसाबले राजनैतिक हस्तक्षेप न्यायपालिकामाथि हुनु हुँदैन। कार्यपालिकाले गरेका कामहरूको चाहिँ निर्णय पनि स्वतन्त्र हिसाबले न्यायपालिकाले गर्न सक्ने हुनुपर्छ। कुनै पनि किसिमको, चाहे मिडियाको ट्रायल, अहिले त धेरै कुरा मिडियामा पनि आएको कुराहरू हुन्छ।
हो, यही सन्दर्भमा जस्तो दुईटा कुरा एकैचोटि भयो क्या। मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्नु अगाडि तत्कालीन कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसको दिनमा बोल्नुभयो। उहाँले स्ट्रङ बोल्नुभयो, न्यायाधीश भएर प्रधान न्यायाधीश हुन्छु भनेर दाबी गर्ने मान्छेले त्यस्तो बोल्नु हुँदैन थियो, न्यायाधीशले त्यस्तो बोल्ने होइन भन्ने कुराहरू पनि भयो। कि त अदालत छोड्ने गरी बोलेको हो भने अर्कै कुरा हुन्थ्यो। अब उहाँलाई कसरी सरकारले उहाँले स्वतन्त्र न्याय निरूपण गर्नुहुन्छ भनेर पत्याउने यस्तो छलफल पनि भयो। सँगसँगै फेरि कसैलाई गम्भीर किसिमले सरकारले दबाब दिएको छ वा अरू कुनै पनि तत्त्वले दबाब दिएको छ न्याय निरूपणमा अप्ठ्यारो पर्ने गर्ने भने उसले पनि त बोल्नु चाहिँ पर्छ भन्ने पनि कुरा हामी सँगसँगै गर्दैछौँ। यसलाई कसरी बुझिन्छ? सपना प्रधानले बोलेर गल्ती गर्नुभएको सही हो कि अरूले नबोलेर गल्ती गर्नुभएको सही हो? के हुनुपर्ने हो?
न्यायपालिकाको स्वतन्त्रताको कुरा, न्यायपालिकामाथि हुने कुनै पनि किसिमको हस्तक्षेपको विरुद्धमा बोल्ने चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो, हरेक नागरिकको जिम्मेवारीको कुरा हो। अघि मैले भने न्यायाधीशहरूका केही सीमाहरू हुन सक्छन्, कोड अफ कन्डक्टका कुराहरू हुन सक्छन् होइन, त्योभित्र न्यायाधीशहरू बाँधिनुपर्ने हुन्छ। त्यो भनेको फेरि त्यो न्यायपालिकाकै स्वतन्त्रतालाई कायम राख्नको लागि गर्नुपर्ने कामहरू अथवा आचरणका कुराहरू भए होइन। अब हामीले के हेर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ न्यायाधीशले यो बोल्नुहुन्थ्यो कि हुन्थेन, अथवा कहाँ गएर उहाँले बोल्नुपर्ने हुन्थ्यो, त्यो सायद अघि तपाईँले भन्नुभयो नि यस्तो किसिमको फोरम छ कि छैन, त्यहाँ पनि समस्या भयो होला कि। उहाँलाई अन्यायको अनुभूति भयो भने जानुहुन्छ कहाँ त? जस्तो अहिलेसम्मको हाम्रो दशकौँदेखिको हाम्रो अभ्यास भनेको त वरिष्ठतम न्यायाधीश चाहिँ प्रधान न्यायाधीश हुने भन्ने थियो। अब यो सरकारलाई लाग्यो कि वरिष्ठतम होइन कि म त अर्कै क्राइटेरियाको आधारमा चाहिँ छान्छु भन्यो भनेदेखि त्यो कानुनले जानेको क्राइटेरिया त्यो हो कि होइन, त्यो कुन कानुनमा राखिएको छ? यसरी चाहिँ बिना कानुनमा चाहिँ नराखिकन, अब्जेक्टिभ ग्राउन्ड भन्छौँ नि, त्यो कसीमा नराखिकन कानुन अनुसार बाहेक कुनै पनि किसिमको निर्णय हुन्छ र त्यो निर्णयको आधारमा चाहिँ न्यायाधीशहरूको यो किसिमको प्रमोसनमा, सरुवामा, बढुवामा असर गर्छ भनेदेखि त त्यसले स्वतन्त्र न्यायपालिकामाथि गरेको हस्तक्षेपै हुन्छ। त्यसले गर्दाखेरि हामीले के भनेको हो भनेदेखि कहिले कहिले हुन्छ फेरि, जस्तो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा हामीले कुरा गर्दा एउटा भनौँ न ठुलो राजनैतिक परिवर्तन भएर अर्को सरकार बनिसकेको अवस्थामा चाहिँ त्यो हामी भेटिङ भन्छौँ कि उसमा चाहिँ छटनी भनौँ अथवा होइन पजनी के के भन्ने गर्छ, हामी कहाँ पनि पहिला अभ्यासमा आएकै कुरा हो, त्यो गर्न मिल्छ। तर त्यो गर्दाखेरि पनि त्यसको अब्जेक्टिभ आधारहरू चाहिँ तय हुनुपर्छ, ग्राउन्डहरू तयार हुनुपर्छ।
ग्राउन्ड तयार गर्नु पर्यो।
ल है, मैले यो चाहिँ यो अनुभव भएका अथवा यस्तो यस्तो अभियोग लागेका यस्तो यस्तो पृष्ठभूमिका मान्छेलाई अब म यो सरकारमा यो जिम्मेवार पदमा राख्दिनँ है भन्ने कुरा नयाँ सरकारले भन्न सक्छ। र त्यो आधारहरू फेरि कानुन सम्मत पनि हुनुपर्छ। जस्तो मानवाधिकार उल्लङ्घनमा कुनै न कुनै किसिमको उनीहरूको भूमिका रह्यो अथवा निष्पक्ष अथवा स्वतन्त्र हिसाबले न्याय दिने कुरामा चाहिँ उनीहरूको विभिन्न कारणले, चाहे त्यो राजनैतिक उनीहरूको पहिलाको संलग्नताको कारणले होस् अथवा अरू कुनै कारणले होस् होइन, उनीहरूको अहिलेसम्म गरेको कामको आधारमा विश्लेषण गर्दा होस्, जे कारणले होस्, त्यो आधारमा चाहिँ स्वतन्त्र न्यायपालिकाको गरिमालाई उनीहरूले कायम गर्न सक्दैनन् भन्ने लाग्यो अथवा ती इन्कम्पिटेन्ट थिए। हिजोको सरकार चाहिँ अलिकति भ्रष्टाचार गर्नमा लिप्त सरकार थियो, भ्रष्टाचारका कारणले गर्दाखेरि चाहिँ योग्य मान्छेलाई नछानेर आफ्ना दल नजिक भएका मान्छेलाई मात्रै छाने परिणामस्वरूप चाहिँ हामीले चाहिँ राम्रो निर्णय गर्न सकिरहेका छैनौँ अथवा न्यायाधीशहरू कम्पिटेन्ट छैनन् भन्ने हामीलाई लागेको हो अथवा त्यो आधारहरू हो भने विभिन्न गर्न सकिन्छ होइन, त्यो भेटिङ पनि गर्न सकिन्छ, छटनी पनि गर्न सकिन्छ, तर त्यसको आधार र कारणहरू चाहिँ कानुनमा स्पष्ट हुनुपर्छ।
भनेको विभिन्न ग्राउन्डहरू चाहियो कि स्पष्ट हो। तर यहाँनिर यसपालि जे भयो, तपाईँहरूको स्टेटमेन्ट आउनु अगाडिको सन्दर्भमा न्यायाधीशहरूलाई वरिष्ठता मिचेर प्रधान न्यायाधीश बनाइयो, अरूलाई अलिकति ह्युमिलिएट गर्ने जस्तो कुरा भयो भन्ने कुरा हुँदा हामीले यस अगाडिको 4 वर्ष जति अगाडिको सन्दर्भ हेर्ने हो भने चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदाखेरि सारा सर्वोच्च अदालतका न्यायाधीशहरू 18 जना न्यायाधीशहरूले प्रोटेस्ट गर्नुभयो, खुला प्रोटेस्ट गर्नुभयो। त्यस्तो पनि त हुँदो रहेछ नि त। भनेपछि यसपालि जे भयो त्यो स्केलको हस्तक्षेप नभएका कारणले प्रोटेस्ट नभएको, विरोध नभएको हो कि डरले विरोध नभएको होला त?
अब सबै घटनाको रेस्पोन्स एउटै हुन्छ, सधैँ त्यही हुन्छ भन्ने कुरा पूर्व अनुमान गर्न गाह्रो कुरा हो होइन।
अझ यसो भनौँ, न्यायाधीशहरूलाई चाहिँ धेरै टाउको दुखेको छैन, यो इन्टरनेसनल एनजिओहरूलाई चाहिँ टाउको दुखेको छ।
सबैलाई टाउको दुखेको विषय हो। स्वतन्त्र न्यायपालिका त सबैलाई टाउको दुख्नुपर्ने विषय हो। सायद धेरैले टाउको दुखेको पनि होला, धेरैले नबोल्नु भएको पनि होला, बोल्न नसकेको पनि कारण विभिन्न हुनसक्छ होला। तर हामी चाहिँ के भन्छौँ भनेदेखि स्वतन्त्र न्यायपालिका चाहिँ हरेक लोकतान्त्रिक परिपाटीको चाहिँ मेरुदण्ड हो। स्वतन्त्र न्यायपालिका नभएको देशले विकास गर्न सक्दैन, त्यहाँ चाहिँ हामीले आर्थिक उन्नति पनि गर्न सक्दैनौँ, त्यहाँ आर्थिक लगानीका वातावरण तयार गर्न पनि सकिँदैन। यी विविध कारणहरूले गर्दाखेरि कानुनको शासन हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ र त्यसको वकालत हामी निरन्तर गर्छौँ। कानुनको शासनमाथि, स्वतन्त्र न्यायपालिकामाथि कुनै पनि किसिमको हस्तक्षेप हुन्छ, त्यसमा चाहिँ कुनै पनि किसिमको प्रहार हुन्छ भने त्यसमा त हामी बोलि नै हाल्छौँ, संसारभरि नै बोल्छौँ कि। त्यसले गर्दाखेरि नेपालमा पनि त्यो सङ्केतहरू देखियो, हामी बोल्यौँ नै होइन।
भनेपछि यो
यसको उद्देश्य चाहिँ फेरि सरकारलाई समयमा नै सचेत गराउने। यसको उद्देश्य फेरि यसरी बुझ्नु भएन कि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि बिग्रियो अथवा चाहिँ अन्तर्राष्ट्रिय निकायले बोले भन्ने होइन। अन्तर्राष्ट्रिय निकाय पनि त मानव अधिकारकै लागि, कानुनकै शासनको लागि र न्यायालयको शुद्धिकरणको लागि वकालत गरिराख्ने नै संस्था हुन् नि त होइन, सरकारलाई नै सहयोग गर्ने संस्थाहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ सरकारलाई समयमा नै सचेत गराउनुपर्छ कि कहिले कहिले चाहिँ कस्तो हुन्छ भने अब अहिले हामीले संसदमा पनि हेऱ्यौँ नि त, वास्तवमा सांसदहरूले यो अध्यादेशबाट कानुन ल्याउने कुराको तीव्र विरोध गरेको हुनुपर्थ्यो, यसपटक त्यो देखिएन। त्यो पनि हाम्रो लागि सरोकारको विषय भयो, किनभने जुन दलको सरकार छ, जुन बहुमतको चाहिँ सरकार अहिले बनेको छ, सबै सांसदहरू चाहिँ त्यही दलका छन्, एकदमै प्रतिपक्ष जुन बलियो हुनु पनि त्यो छैन होइन, प्रतिपक्ष एकदमै कमजोर छ। त्यस्तो अवस्थामा चाहिँ सबैभन्दा धेरै भूमिका चाहिँ त्यही दलका सांसदहरूले खेल्नुपर्ने थियो। हामीले त्यो देखेनौँ। अध्यादेशको जसरी अध्यादेश आयो, हामीले त योभन्दा पहिलाको ओली सरकारको सबैभन्दा धेरै विरोध गरेको चाहिँ अध्यादेश मार्फत कानुन ल्यायो भन्ने थियो नि त। अब यति धेरै बहुमत प्राप्त सरकार संसद हुँदाखेरि पनि अध्यादेश मार्फत कानुन आउनु भनेको त एकदमै ठुलो चाहिँ समस्याको कुरा हो कि।
अच्छा, यसले एउटा शङ्का जन्मायो भनेर मान्ने हो भने के होला यो सरकारको लक्ष्य? यो होल न्यायपालिकालाई नै आफ्नो फुल कन्ट्रोलमा लिने होला कि केही खास खास केसहरूमा, कतिपय व्यक्तिगत मुद्दाहरू होलान्, कतिपय राजनीतिक मुद्दाहरू होलान्, कोही भ्रष्टाचारका मुद्दा होलान्, खास खास मुद्दाहरूमा अदालतलाई आफ्नो अनुकूल फैसला गर्न लगाउने मनसाय होला कि के होला त? यसको मनसाय तपाईँहरू कानुनमा त मनसाय भन्नुहुन्छ नि, तपाईँ त्यसैमा पिएचडी गर्नुभएको मान्छे, सरकारको मनसाय के हुनसक्छ यसरी गर्नुको पछाडि?
एकछिनलाई मानिलिउँ सरकारको मनसा एकदमै राम्रो थियो अरे, एकछिनलाई मानिलिउँ होइन, सरकारको चाहिँ एकदमै यो सरकार भनेको चाहिँ सुधारको चाहिँ नारा दिएर समग्र चाहिँ गभर्नेन्सको सुशासनको नारा दिएर भ्रष्टाचारको अन्त्य, विभिन्न सार्वजनिक निकायमा सुधारको नारा दिएर जितेर आएको सरकार हो। धेरैको भरोसा के छ भने अब नेपालमा चाहिँ सुधारको चाहिँ गति अगाडि बढ्छ भन्ने छ होइन। न्यायालयमा सुधारको जरुरी छ, प्रहरीमा सुधारको जरुरी छ, सेनामा सायद सुधारको जरुरी छ, नागरिक समाजमा सायद सुधारको जरुरी छ होइन, सार्वजनिक सेवा धेरै क्षेत्रमा चाहिँ सुधारको जरुरी छ। धेरै लामो समयदेखि हामीले यो कुरा गर्दै आएको हो। अब सुधार गर्ने सरकारको लक्ष्य थियो अरे होइन, सुधारकै लागि यो गरिएको भए पनि प्रक्रिया नमिल्दाखेरि अब शङ्का गर्न पर्ने ठाउँहरू प्रशस्त रहे कि। जस्तो उदाहरणको लागि तपाईँले नै भन्नुभयो नि त, जस्तो तपाईँले अघि भर्खरै भन्नुभयो यो भ्रष्टाचारका मुद्दाहरूमा केही मिलाउनु पर्ने थियो र चाहिँ यसो गरे कि, न्यायालयलाई चाहिँ प्रभावित पार्न पो यसो गरे कि, अथवा चाहिँ न्यायालयलाई टोटल एकदम आफ्नो कन्ट्रोलमा राख्ने यस अर्को पछाडिको चाहिँ अर्को पनि उद्देश्य केही छ कि सरकारको, होइन?
त्यो शङ्का के त दुई थरी
यी विभिन्न शङ्काहरू जन्माउँछ। यही कारणले गर्दा प्रक्रिया सही हुनु चाहिँ जरुरी हुन्छ, कानुन सम्मत प्रक्रिया हुनु जरुरी हुन्छ, पारदर्शी प्रक्रिया हुनु जरुरी हुन्छ। त्यो नभएको कारणले यस्ता शङ्काहरू जन्मिन्छन्। परिणामस्वरूप सरकारको एकदमै राम्रो उद्देश्य भए पनि त हामीले त्यो राम्रो उद्देश्य त देखेनौँ नि त। हामीलाई त शङ्का के लाग्यो भने नराम्रो उद्देश्यले चाहिँ त्यहाँभित्र के के छ सरकारको त्यो मिलाउनको खातिर अदालतलाई चाहिँ नियन्त्रणमा राख्नलाई सरकारले यसो गरिरहेको छ भन्ने कुरा आम नागरिकले त त्यसरी बुझ्ने भयो नि त। हो, त्यस्तो नहुनको लागि, त्यस्तो हुनबाट समयमै रोक्नको लागि हामीले अहिले यो सचेत गराएको हो। आशा गरौँ सरकारको उद्देश्य राम्रो हो, न्यायालयमा सुधारको लागि चाहिँ सरकारले यो कदम चालेको हो र योबाट पाठ सिक्यो सरकारले र अब आइन्दा गर्दाखेरि चाहिँ कानुन विधि प्रक्रिया अन्तर्गत र संविधान र अन्तर्राष्ट्रिय कानुनले बुझेको चाहिँ विधि र प्रक्रिया अन्तर्गत यो प्रक्रिया सुरु होस्।
फलो गरोस्। त्यस्तो यो प्रक्रिया पद्धति संस्कृतिसँग पनि जोडिएको हुन्छ। राजनीतिक संस्कृतिको हिसाबले हेर्ने हो भने अहिलेको सरकारले न्यायपालिकासँग गरेको व्यवहार र पहिलाका सरकारहरूले न्यायपालिकासँग गरेको व्यवहार यो मात्रात्मक रूपमा मात्रै फरक छ कि गुणात्मक रूपमै बिल्कुल फरक छ?
अब यस्तो छ,
हस्तक्षेपकारी बढी छ कि निरन्तरता मात्रै हो पहिलाकै जस्तो?
अब हामी बल्ल 3-4 महिना भयो यो सरकार बनेको होइन। अब हामी धेरै लामो अनुभव यो सरकारसँग छैन हाम्रो, त्यसले गर्दाखेरि शङ्काको सुविधा अझै दिउँ होइन, त्यसरी बुझौँ। अब पहिलाका सरकारहरूले पनि कुनै न कुनै हिसाबले चाहिँ स्वतन्त्र न्यायपालिकालाई कुण्ठित गर्ने विभिन्न प्रयत्नहरू गरेका हुन्, कामहरू गरेका हुन्। त्यसैको परिणामस्वरूप अहिले न्यायालयको सुधारको आवाजहरू उठ्न थालेको हो होइन। त्यो कुरालाई चाहिँ हामीले बिर्सनु भएन। दोस्रो कुरा चाहिँ हिजोका दलले जुन गल्ती गरेका थिए त्यो गल्ती त अहिलेको सरकारले दोहोऱ्याउने त कुरा भएन। त्यसलाई सम्बोधन गर्न आएको सरकारले त्योभन्दा ठुलो गल्ती त गर्न सक्दैन। दलीयकरण चाहिँ भयो भन्ने, तर आफू आफू चाहिँ फेरि सरकारमा हुँदाखेरि त्यही संयन्त्रमा अझ बढी धेरै दलका मान्छे बस्न सक्ने अथवा दलको चाहिँ व्यक्ति नै त्यसको निर्णायक चाहिँ मत हुने हिसाबले चाहिँ कानुन ल्याएपछि त दलीयकरण त त्यसै हुने भयो नि त। अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको दलीयकरण अथवा यो सरकार चाहिँ सरकार यो पार्टीको सरकार चाहिँ हुँदाखेरि चाहिँ गरेको दलीयकरण चाहिँ दलीयकरण नहुने, योभन्दा पहिलाका दलकाले गरेका मात्रै दलीयकरण भनेर पृष्ठभूमि त गर्नु मिलेन।
भनेको हिजो काङ्ग्रेसीकरण, एमालेकरण, माओवादीकरण, राप्रपाकरण भएको चाहिँ बेठिक, रासोपाकरण भएको चाहिँ कसरी ठिक भन्ने प्रश्न उठ्छ कि भन्ने तपाईँको कुरा।
एक्ज्याक्टली उठ्ने नै भयो।
अच्छा, तर अब यसमा जस्तो न्यायपालिका भनेपछि महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत कार्यरत सरकारी वकिलहरू अनि स्वतन्त्र वकिलहरू, बार एसोसिएसन अन्तर्गत रहेका मान्छेहरू र न्यायाधीशहरू, कर्मचारीहरू सबैलाई मिलाएर मात्रै भन्न मिल्छ भनिन्छ क्या न्यायपालिका। यसमा बार एसोसिएसनले पनि केही उत्तर देखायो, तर बार एसोसिएसन आफ्नै बारेमा पनि मान्छेहरूले प्रश्न गर्छन् कि यो पनि अर्को दलीयकरणको चङ्गुलमा छ। दल दलका प्यानलबाट मान्छे उठ्छन्, नेपालका विभिन्न पेसागत संस्थाहरू, अरू पेसाको नि हो, अहिले हामी कानुनको कुरा गर्दैछौँ, त्यो आफैमा समस्याग्रस्त छ। त्यसले त्यो न्यायिक आँखाले, स्वतन्त्र आँखाले घटनाहरूलाई विचार गर्नै सक्दैन भनेर भन्छन्। यस्तो तपाईँलाई लाग्छ लाग्दैन?
त्यो केही हदसम्म ठिक हो। नेपालका धेरै पेसागत सङ्गठनहरू पेसागत हक हितका लागि भन्ने भन्दा पनि दलीय चाहिँ हक हितका लागि चाहिँ काम गर्ने संस्थाका रूपमा चाहिँ चिने। लामो समयदेखिको हाम्रो अनुभव त्यस्तै रह्यो। जस्तो उदाहरणको लागि नेपाल बार एसोसिएसनको चाहिँ यहाँले प्रसङ्ग उठाउनुभयो। नेपाल बार एसोसिएसनले लामो समयदेखि अदालतमा भ्रष्टाचार छ, अदालतमा चाहिँ बिचौलियाहरू छन्, हामीलाई सबै कुरा थाहा छ, अदालतमा सुधार जरुरी छ भन्दै आएको कुराहरू छन्। तर त्यसलाई सुधार गर्नको लागि चाहिँ बार एसोसिएसनको भूमिका के रह्यो भन्ने कुरामा चाहिँ बार एसोसिएसन मौन छ, होइन? त्यस्तै गरेर यी बिचौलियाका काम गर्ने फेरि अधिकांश वकिल कानुन पेसामै भएका व्यक्तिहरू पनि छन् भन्ने पनि बार एसोसिएसनका एकदमै जिम्मेवार पदमा रहेका व्यक्तिहरू नै भन्नुहुन्छ। तर आजसम्म कतिजनालाई कारवाही भयो त? हामीसँग त त्यो कारवाही गर्ने, अनुसन्धान गर्ने निकाय पनि छ, बार काउन्सिल पनि छ। कतिजनाको लाइसेन्स चाहिँ यहाँले त्यो आधारमा चाहिँ खारेज गरिदिनु भयो त? त्यो कुरा हेर्ने हो भने हामीसित त्यो भेटिँदैन के। त्यसले गर्दाखेरि धेरै यस्ता पेसागत सङ्गठनहरूमा दलीयकरण भएको कारणले गर्दाखेरि स्वतन्त्रपूर्वक त्यो पेसाको जुन धर्म हो निर्वाह गर्न नसकेको कारणले गर्दाखेरि यति धेरै समस्याहरू एकैचोटि उठेका हुन् नेपालमा। त्यसमा सुधार गर्नु जरुरी छ। तर फेरि त्यसमा सुधार गर्ने नाउँमा फेरि अर्को किसिमको दलले चाहिँ दलीयकरण गर्ने अथवा त्यसको सारमा दलीयकरण नै हो होइन, आधारभूत रूपमा चाहिँ हामीले त्यो संस्थाको चरित्रमा परिवर्तन हुने केही पनि काम नगर्ने, तर हिजोकाले गरेको गल्ती थियो अब म अर्को गर्छु भनेर चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्न खोज्ने हो भनेदेखि चाहिँ त्यो फेरि अर्को दलीयकरणै हो, त्यसले झन् ठुलो समस्या निम्ताउन सक्छ।
हो, तर अब जस्तो तपाईँले भने जस्तै बार नेतृत्व नै राजनीतिकरणको प्रभावमा छ, अनि त्यही आधारमा उनीहरूमाथि नै आफ्नो एक खालको आग्रह पनि छ, दबाब पनि छ भने त्यो स्थानीय स्वामित्व बिनाको हस्तक्षेप भएन। तपाईँहरू जस्तो अन्तर्राष्ट्रिय संस्थाहरूले गर्ने कुरा चाहिँ यहाँ कसैलाई चाहिएकै छैन, इन्टरनेसनल अर्गनाइजेसनहरूले चाहिँ गराइरहेका छन्, त्यसको के औचित्य हुन्छ?
यस्तो हुन्छ, कहिले कहिले समाजमा यस्तो किसिमको समस्याहरू आउँदाखेरि चाहिँ अरू कुनै तेस्रो व्यक्तिबाट अथवा तेस्रो निकायबाट, तेस्रो पक्षबाट पनि आवाजहरू उठ्दाखेरि पनि सुधारको लागि चाहिँ यसले पर्याप्त दबावहरू सिर्जना गर्न सक्छ। अब तपाईँले भने जस्तै विविध कारणले गर्दाखेरि अहिले हामी यहाँ भएका निकायहरू चाहिँ बोल्न नसकेको पनि हुनसक्छ। हामी भनेको स्वतन्त्र निकायहरू हौँ होइन, त्यसले गर्दाखेरि चाहिँ यस्ता निकायहरू बोल्नुपर्छ। यस्ता निकायहरूको धर्म नै यस्ता परिप्रेक्ष्यमा, यस्तो कन्टेक्स्टमा, यस्तो अवस्थामा चाहिँ बोल्ने नै हो। त्यसले गर्दा यसले यो जुन यहाँले स्थानीय ओनरसिपको कुरा गर्नुभयो होइन, त्यो बढाउनको लागि पनि यसले मद्दत गर्छ।
भनेको यो अनवान्टेड एडभाइस होइन तपाईँहरूले दिएको,
होइन, हामीले यो एडभाइस भन्ने भन्दा पनि हामीले त सचेत गराएको, हामीले यस्तो समस्या देखाएको छौँ, हामीले समयमा सजग हुनुपर्छ भनेर यसका सरकारवालाहरूले झकझकाएको हो।
प्रेसक्रिप्सन।
मलाई लाग्छ धेरैले यसको सन्देश बुझि नै सक्नुभयो होइन, धेरैलाई महसुस पनि भएको थियो होला, बोल्न नसकेको पनि हुन सक्थ्यो होला। हामीले बोल्यौँ, हामीले फेरि निरन्तर अनुगमन पनि गरिरहेका छौँ कि यस पछाडि त के हुन्छ त त्यो पनि हामी हेरि नै राखेका छौँ। हाम्रो आफ्नै यी जुन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू भन्नुभयो, यी सङ्घ संस्थाहरूको जस्तो आइसिजेको कुरा गर्दाखेरि चाहिँ हामीले संसारभरि नै हुने इन्डिपेन्डेन्स अफ जुडिसियरीको माथि हुने चाहिँ जुनसुकै किसिमको आक्रमणहरूलाई अनुगमन गर्नको लागि आफ्नो आफ्नै किसिमको संरचना छ, त्यो संरचनाले निरन्तर काम गरेकै हुन्छ। हामीले संसारभरि नै बोलिरहेका छौँ, आज नेपालमा बोलिरहेका छौँ, हिजो अर्को देशमा बोलिरहेका थियौँ होला, अस्ति भेनेजुएलामा बोलेका थियौँ होला, अस्ति चाहिँ ग्वाटेमालामा हामी यस्तै विषयमा चाहिँ प्रश्न गरिरहेका थियौँ। भनेपछि हामीले संसारभरि नै हाम्रो उद्देश्य भनेको चाहिँ स्वतन्त्र न्यायपालिकाको गरिमालाई जोगाउने हो, स्वतन्त्र न्यायपालिकाको मर्मलाई बचाइराख्ने हो र लोकतन्त्रलाई चाहिँ यसले मद्दत गर्न सक्छ भन्ने हो हाम्रो।
त्यसो हुँदा जस्तो न्यायाधीशको नियुक्ति प्रक्रिया होला, अरू न्यायिक सुनवाईको कुरा अघि हामीले गऱ्यौँ, न्याय परिषदको संरचना होला, संवैधानिक परिषदको संरचना होला, अथवा न्याय सम्पादनमा ढिलाइ हुन्छ भन्ने जुन छ, delaying the justice is denying the justice भनेर तपाईँहरू भन्नुहुन्छ, यस्ता समस्याहरूमा सरकारलाई केही ठोस सुझाव यसो गर्नुपर्छ भन्ने सकारात्मक एउटा रचनात्मक सुझाव पनि तपाईँहरूले दिनुहुन्छ कि खालि आलोचना गरेर औँल्याउने मात्रै गर्नुहुन्छ? के छ तपाईँहरू?
दिन्छौँ। जस्तो हाम्रै प्रेस विज्ञप्ति पनि हेर्नुभयो भने पनि के के गर्नुपर्नेछ भन्ने कुरा हामीले त्यहाँ सिफारिस पनि गरेका थियौँ। योभन्दा पहिला पनि हामीले नेपालको न्यायपालिकामा के के समस्याहरू छन्, कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा चाहिँ सार्वजनिक गरेका छौँ। त्यस्तै गरेर अहिले पछिल्लो यो जेनजी आन्दोलनपछि जुन सुधारका धेरै मुद्दाहरू सँगसँगै उठेका छन्, यसै सन्दर्भमा चाहिँ हामीले यो युवाहरूले देखेको चाहिँ सुधारको मार्गचित्र कस्तो छ त भन्ने विषयमा पनि हामीले बहसहरू गरेका छौँ। र सुधार फेरि न्यायालयको लागि मात्रै जरुरी होइन, न्याय क्षेत्रको लागि मात्रै होइन, सुधार यहाँ चाहिँ प्रशासनिक क्षेत्रमा पनि छ, यसमा चाहिँ प्रहरीमा पनि सुधारको जरुरी छ, यो हामी चाहिँ सुरक्षा निकाय भन्छौँ त्यसमा पनि सुधारको जरुरी छ। तपाईँले अघि बार एसोसिएसन जस्ता नागरिक सङ्घ सङ्गठनहरूको पनि कुरा गर्नुभयो, त्यहाँ पनि सुधारको जरुरी छ, मिडियामा पनि सुधारको जरुरी छ। हामीले आम रूपमा चाहिँ खाँचो चाहिँ धेरै ठाउँमा चाहिँ देखेका छौँ। राजनैतिक दलभित्र सुधारको खाँचो छ र यो सुधार हुँदाखेरि चाहिँ अहिलेसम्मका समस्याहरू के के छन्, कहाँ कहाँ हामीले सुधार गर्न जरुरी छ, त्यो सुधार गर्दाखेरि चाहिँ कुन कुन कुरालाई चाहिँ नेपालको सन्दर्भमा चाहिँ हेरिनुपर्ने आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले छलफल गरेर सरकारको लागि चाहिँ यो अहिले जुन सरकारले सुधार गर्छु नै भन्ने त्यही प्रमिसमा, त्यही बाचापत्रमा चाहिँ चुनाव जितेको कारणले गर्दाखेरि सरकारले यो सुधार गर्न सक्छ कि सक्दैन त्यो हेर्नको लागि पनि हामीले चाहिँ त्यो छलफलहरू गरेका छौँ र त्यहाँबाट निस्केको निष्कर्ष पनि फेरि हाम्रो उद्देश्य सरकारलाई नै बुझाउने हो र त्यसको कार्यान्वयन के हुन्छ भन्ने कुराको अनुगमन गर्ने हो। हामी त्यसको निरन्तर
त्यसो हुँदा यो जस्तो अहिले हामीले कुरा गऱ्यौँ, न्यायालयभित्रै भ्रष्टाचार छ भन्ने आरोप छ, समाजमा भ्रष्टाचार छ भनेर भन्छन्, सरकारमा भ्रष्टाचार छ भनेर त नयाँ सरकारै बन्यो, यसको पनि प्रश्न त यसमाथि पनि उठिहाल्छन्। त्यसै गरी अब अरू विभिन्न न्यायपालिकामा न्याय निरूपणमा ढिलाइ हुन्छ, न्यायिक प्रक्रियामा ढिलाइ हुन्छ भन्ने जस्ता यी मूल समस्याहरूलाई नै समाधान नगरिकन अरू कुराहरू मात्रै गर्दा, तिनलाई सम्बोधन नगरी, तिनको निराकरण नगरिकन अरू नियुक्तिका कुरामा, न्यायाधीशको नियुक्तिका कुरामा यसो यसो मात्रै कुरा गर्दा त त्यो समस्याको एउटा आयाम मात्रै भयो नि, त्यसरी समाधान त हुँदैन होला। तर प्रश्न त्यसमा बढी किन भनेको क्या मैले।
ठिकै हो। अहिले चाहिँ यो न्यायाधीशहरूको नियुक्तिको कुरा महत्त्वपूर्ण हुन्छ, त्यसले गर्दा यो एउटा महत्त्वपूर्ण आयाम हो। तर यो मात्रै होइन, त्यो विषयमा पनि हामी पहिलादेखि नै बोलि नै राखेका छौँ। जसो यहाँले भन्नुभयो, एउटै किसिमको मुद्दामा पनि न्यायाधीशका भिन्न भिन्न किसिमको चाहिँ रुलिङहरू आउँछ। कुनै मुद्दामा एकदमै छिटो फैसला हुन्छ, कुनै मुद्दामा चाहिँ एकदमै चाहिँ लामो समय कुर्नुपर्ने हुन्छ। यसका विभिन्न फेरि कारक तत्त्वहरू हुन सक्छन्, कुनै मुद्दा कम्प्लेक्स पनि हुन सक्छन्, त्यसमा टाइम लाग्ने पनि हुनसक्छ होइन। तर त्यसो नभइकन पनि आम नागरिकले हेर्दाखेरि चाहिँ कुनै राजनीतिक प्रकृतिका मुद्दा छन्, कुनै अमुक दल चाहिँ को सरकार छ भनेदेखि तीसँग सम्बन्धित मुद्दा चाहिँ कहिले ढिलो हुने, यी यस्ता अनुभवहरू नेपालको प्रसङ्गमा छन्, यी प्रश्नहरू उठेका छन्। अनि न्यायालयभित्र भ्रष्टाचारको कुरा, न्यायालयमा बिचौलियाको कुरा, न्यायालयमा चाहिँ हुने खरिद बिक्रीका कुराहरू छन्। यो चाहिँ फेरि न्यायालय आफैले स्थापना गरेको समितिले पनि उठाएका कुराहरू हुन्। हामीले कुनै नयाँ कुरा भनिरहेका छैनौँ। आम नागरिकहरूको बुझाइ के छ भने न्यायालय स्वतन्त्र छैन, न्यायालयमा भ्रष्टाचार छ, न्यायालयमा सुधार हुन जरुरी छ, न्यायाधीशहरू जवाफदेही छैनन् भन्ने कुरा त उठ्दै आएकै कुरा हो। त्यसमा हामी सुधार खोजिरहेछौँ। तर यो सुधार गर्ने नाममा फेरि अर्को किसिमको समस्या थपेर अराजकता निम्तिने किसिमको नतिजा निस्किने किसिमको कामहरू चाहिँ गर्नु मिल्दैन। यसले चाहिँ विधिसम्मत तरिकाले चाहिँ न्यायालयको सुधार हुन जरुरी छ भन्ने चाहिँ हाम्रो
हो, त्यही कुराको सन्दर्भमा तपाईँहरूको कुरा आयो। तर त्यो स्टेटमेन्ट हेर्दा पछिल्ला कारबाहीहरू, शब्दावलीहरू, पछिल्ला कारबाहीहरू, कथित दबाब भन्ने जस्ता यस्ता अस्पष्ट थुप्रै छन् त्यहाँ। त्यो अनुसन्धानको हिसाबले तपाईँहरूले कसरी प्रयोग गर्नुभयो, त्यत्रो ठुलो संस्थाका मान्छेहरूले अस्पष्ट भाषा शब्दहरू प्रयोग भएको देखिन्छ। अब पत्रकारहरूले न्युज भेरिफिकेसन गर्ने क्रममा पनि पुष्टि भएपछि मात्रै लेख्ने शब्दावलीहरू पनि त्यहाँ परेनन्। भनेपछि यस्तो चिजहरू गरेर यो अनुसन्धानको मापदण्डभित्र पर्ने कुरा हो र यो तपाईँहरूको आफ्नै विश्वसनीयतालाई कमजोर पार्दैन र यस्तो एक्टिभिजम चाहिँ बढी भयो, इन्भेस्टिगेसन रिसर्च चाहिँ कम भयो भन्ने जस्तो लागेको छैन तपाईँलाई यसपालिको रियाक्सन?
छैन। किनभने हामी त यो जोखिम देखेर अब यसलाई अब भन्नुपर्छ, बोल्नुपर्छ, सार्वजनिक हिसाबले नै भन्नुपर्छ र यो कुरा सार्वजनिक जानकारीमा राख्नुपर्छ भन्ने उद्देश्यले नै हामीले ल्याएको कुराहरू। यो हामी अदालत त होइनौँ, फेरि सबै प्रमाण चाहिँ पुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा विश्लेषण गरेर फैसला सुनाएको होइन। यो हामीले विभिन्न हामीसँग प्राप्त भएका सूचनाहरूलाई विश्लेषण गर्दाखेरि यो जोखिम हामीले देख्यौँ र यसो गर्नु हुँदैन सरकारले, अब गर्दाखेरि के गर्नुपर्छ सरकारले भनेर चाहिँ हामीले सिफारिस गरेको हो, ताकि अर्को किसिमको चाहिँ दुर्घटना चाहिँ ननिम्तियोस् भन्नको लागि होइन। र हामी यसमा मानेमा चाहिँ खुसी छौँ कि सरकारले यसलाई सिरियसली लिएको छ भनेर भनिएको छ, सरकारले सार्वजनिक हिसाबले त्यो भनेको छ।
त्यसपछि केही कुरा भएको छ कि छैन? तपाईँहरूको स्टेटमेन्ट आएपछि सरकारका प्रतिनिधिहरू र तपाईँहरूको तिनवटा संस्थाका प्रतिनिधिहरूमध्ये कुनै कसैसँग त्यस विषयमा छलफल भएको छ?
अहिले कस्तो छ भने यो सरकार चाहिँ धेरै विविध काममा चाहिँ व्यस्त सरकार छ। पहिलाको जस्तो यहाँले बुझ्नुभयो होला, कुनै पनि चाहिँ निकायको, नागरिक समाजको अथवा मानवाधिकार कर्मीको अथवा कसैको पनि सरकारको पहिला जस्तो जुन पहुँच हुन्थ्यो, छलफल सिधै गरिन्थ्यो, त्यस्तो पनि छैन र कुनै संयन्त्र बनिसकेको पनि छैन। ताकि यस्तो विषय हुँदाखेरि हामी गएर छलफल गर्नुपर्ने कोसित हो, पार्टीको अध्यक्षसित हो कि अथवा पार्टीमा कुनै संयन्त्र छ कि अथवा सरकारको संयन्त्र छ कि प्रधानमन्त्रीको कार्यालय हो कि कानुन मन्त्रालय हो कि त्यहाँ कुनै संयन्त्र छ कि संसदीय समिति हो कि के हो, अहिलेसम्म प्रश्न छैन होइन। अघि पनि मैले भने यो सरकारले अब सत्ता सम्हालेको धेरै लामो समय त भएको छैन, अब यी संयन्त्रहरू सायद बन्दैछन् होला। जस्तो हामी जस्तो मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थालाई कुनै विषयमा चासो सरकार छ, हामी गएर सरकारको कुन चाहिँ निकायसँग गएर संवाद गर्ने हो भन्ने विषय अहिलेसम्म प्रश्न छैन। हामी त्यो खोजी गरिरहेका छौँ, हामी भनिरहेका छौँ यो बनाउनु पर्यो सरकारले होइन। त्यस्तै प्रत्यक्ष रूपले चाहिँ प्रभावित भएका पीडितहरूको पनि यस्तै किसिमको गुनासो हुनसक्छ, यस्तै किसिमको अनुभूति हुनसक्छ। पीडितहरूले गएर भन्ने ठाउँ अथवा संयन्त्र कुन हो त्यो पनि प्रश्न छैन अहिले। हामी धेरै द्वन्द्वकालीन हिंसाका पीडितहरूसँग काम गर्छौँ, उनीहरूको पनि अहिलेको समस्या यही नै छ, हाम्रो कुनै पनि किसिमको पहुँच राज्य समक्ष भएन भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ त्यो संयन्त्र बन्न जरुरी छ।
होइन, तपाईँहरूको जस्तो इन्टरनेसनल अर्गनाइजेसनको पनि पहुँच नै नभएको अवस्था रहेछ है। त्यसो भए पीडितको त पीडितकै कुरा भइहाल्यो।
होइन, अहिलेको अब यो सरकार बनिसके पछाडि हामीले ट्रेडिसनली त हामीले कस्तो थियो भने सरकारको जुनसुकै अब जस्तो कुनै व्यक्तिसँग हामीलाई प्रत्यक्ष सरकार छ भने सिधै फोन गरेर त्यो पहुँच थियो नि त पहिला, त्यो थियो होइन। अहिलेको सरकारमा त्यस्तो छैन कि, त्यसले गर्दाखेरि पहुँच नभएको कुरा त ठिकै हो होइन, सबैले अनुभूति गरेकै कुरा हो।
अच्छा,
र हामीले माग गरेको एउटा कुरा के पनि छ भनेदेखि यस्तो संयन्त्र बन्न जरुरी हुन्छ। यदि फेरि यस्तो संयन्त्रहरू बनेन, कहीँ गएर मान्छेले आफूलाई लागेको पीडा अथवा सरकारको कुरा राख्न पाएनन् भनेदेखि चाहिँ त्यो राख्ने भनेको सडक नै हुन्छ कि फेरि पीडितहरूको लागि पनि सडकै हुन्छ। त्यो त्यति जायज कुरा होइन होइन। सडकमा जानु भनेको चाहिँ अन्तिम विकल्प हुनुपर्छ। त्योभन्दा पहिला चाहिँ सुनवाई हुन सक्ने आधारहरू छन्, कारणहरू छन्, अवस्थाहरू छन् भने त्यसको सुनवाई हुनुपर्छ र त्यो संयन्त्रहरू बन्नुपर्छ।
तर एउटा मन्दिराजी एउटा आरोप लाग्ने गरेको पनि छ, कतिपय अवस्थामा हो जस्तो पनि देखिन्छ। जब यो ह्युमन राइटको कुरा आउँछ, डेमोक्रेसीको कुरा आउँछ, यस्ता यस्ता विषयहरू आउँछन् जो सुन्दाखेरि राम्रा पनि छन्, तर त्यो क्षेत्रमा काम गर्ने संस्थाहरूले चाहिँ आफ्नो अर्गनाइजेसन सञ्चालन गरिरहनको लागि, एउटा फन्डिङको सोर्सहरूलाई मेन्टेन गरिराख्नको लागि विभिन्न देशहरूमा त्यहाँ समस्या छ भनेर एउटा प्रोजेक्टिफाई गर्ने भन्छन् नि, आफ्नो कामको एउटा धन्दा बनाउने काम गर्छन् यो एनजिओहरूले, यिनीहरू डलरेहरू हुन्, यिनीहरू फन्डले हुन्, यो हुन्, त्यसरी भन्ने गरिन्छ नि। के सोह्रै आना गलत हो?
धेरै हदसम्म गलत हो।
अच्छा
जस्तो धेरै अब फन्ड गर्नेहरूले त काम राम्रो भयो भनेर भन्दाखेरि सायद फन्ड पाउँछन् होला होइन, सरकारसँग मिलेरै काम गरेर राम्रो सबै कुरा राम्रो छ भन्दाखेरि सबैलाई सुन्नमा त त्यो राम्रै हुन्छ होला होइन।
अच्छा
तर सधैँ चाहिँ सबैतिरको स्थिति त्यस्तो नहुन सक्छ। त्यसले गर्दाखेरि गलत भएको ठाउँमा गलत छ भनेर भन्नुपर्ने हुन्छ, सही भएको ठाउँमा सही छ भनेर भन्नुपर्ने हुन्छ, सही भएको ठाउँमा सहयोग समर्थन गर्नुपर्ने हुन्छ, गलत भएको ठाउँमा चाहिँ आवाज उठाउन डराउनु हुँदैन। फेरि
अच्छा, त्यसो भनेको त लोकल रियालिटी अर्कै छ, तपाईँहरूले आफ्नो लागेको भन्नुभयो भन्ने मनगढन्ते जस्तो पनि भयो। त्यसले त कुनै मुलुकको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप गरेको, त्यहाँका संयन्त्रहरूलाई झन् चरमराउनी पार्न खोजेको, विग्रहको बीजारोपण गर्न खोजेको देखिँदैन र त्यस्तो भएन।
लोकल रियालिटी भन्दा त कसरी फरक छ र यो स्वतन्त्र न्यायपालिका कुरोको कुरा त यो क्षेत्रमा काम गर्ने आम नागरिकहरूले लामो समयदेखि उठाउँदै आएको कुराहरू हो। पछिल्लो समयमा पनि धेरैले यो बोलेकै कुराहरू भयो होइन। सायद त्यो आवाजले चाहिँ त्यति चाहिँ ठाउँ पाएको थिएन होला। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू बोल्दाखेरि यो अलिकति प्रमिनेन्ट भएर आयो होला। तर यो त धेरैले अनुभूति गरेको कुरा हो। तपाईँहरू मिडियामा यो अनुभूति थिएन र?
भनेको तपाईँको विचारमा यसले सरकारलाई दबाब भयो, जनतालाई आवाज भयो, होइन?
एकदम एकदम।
त्यस्तो दाबी पो गर्नुभयो त तपाईँले। तर सरकारले चाहिँ यो हस्तक्षेप नै हो, अनावश्यक कुरा हो, यो आधारहीन हो भनेर त भनेकै छ त।
सरकारले त
तपाईँले किन प्रष्ट आधार दिएर तथ्यसहित त तपाईँ स्टेटमेन्ट भन्न सक्नु भएन नि।
अघि पनि मैले तपाईँलाई भने यो विषयमा होइन, होइन बिना तथ्य चाहिँ हामी बोल्नु पनि कारणै छैन।
तपाईँ हामीसँग छ भन्न सक्दैनौँ भनेर पऱ्यो भने देखाउनु पर्ने ठाउँ को हुन्छ त्यस्तो इन्भेस्टिगेसनको रिपोर्टमा?
बिना तथ्य हामी किन बोलौँ होइन।
अच्छा
तथ्य भएकै भएर सरकारलाई चाहिँ समयमा नै सजग गराउनुपर्छ भन्ने उद्देश्यले नै बोलिएको हो। हामी यसमा मानेमा चाहिँ खुसी छौँ कि सरकारले चाहिँ यसलाई सिरियसली लिएको छ भनेर भनिएको छ। आशा गरौँ सरकार हामी झुट हौँ, आशा गरौँ हामी झुट हौँ र भोलि यो किसिमको कदम चाहिँ सरकारले नचालोस् होइन।
अच्छा, झुट साबित हुन तयार।
होइन, झुट एकदमै तयार, झुट साबित हुन एकदमै तयार।
अच्छा, तपाईँलाई मानौ भोलि प्रधानमन्त्री बालेन्द्र शाहले बोलाउनु भयो तपाईँहरूको संस्थालाई भने तपाईँहरूले गएर बालेन्द्र शाहलाई नेपालको वर्तमान न्यायपालिका, न्याय क्षेत्रको सुधार, मानवाधिकारको एउटा निर्भीकतापूर्वक मानवाधिकार को उपभोग गर्न पाउने वातावरणको बहालीका सन्दर्भमा तपाईँले प्रश्न सोध्नु पर्यो भने के प्रश्न सोध्नुहुन्छ? एक नम्बरको प्रश्न के हुन्छ तपाईँको?
त्यही हो, न्यायपालिकाको स्वतन्त्रताको कुरा, त्यस्तै गरेर यो सार्वजनिक निकायहरूमा हुनुपर्ने सुधारको कुरा, त्यसमा प्रहरीको सुधारको पनि कुरा हामीले लामो समयदेखि उठाउँदै आएको कुराहरू हो। सार्वजनिक निकायको सुधारको कुरा, राजनीतिक दलको सुधारको कुरा, त्यस्तै गरेर चाहिँ अहिले यो सुकुम्बासीहरूमाथि भएको जुन किसिमको धरपकड छ, सरकारले बिना तयारी गरेको जस्तो देखियो। मलाई त लागेको थियो सायद सरकारको तयारी छ होइन, तर अहिले देखियो यो तयारी थिएन। यस्तो हुनु हुँदैन, किनभने हाम्रो आफ्नै कानुन, अन्तर्राष्ट्रिय कानुनले चाहिँ यसरी चाहिँ कुनै पनि नागरिकलाई बसेको ठाउँबाट चाहिँ उठीबास गराउँदाखेरि चाहिँ चाल्नुपर्ने कदमहरूको बारेमा हाम्रो आफ्नै कानुन एकदम प्रष्ट छ कि त्यसको पनि उल्लङ्घन गरेर जुन किसिमको कामहरू गरियो त्यो पनि मानवाधिकारको दृष्टिकोणले समस्या नै हो। त्यस्तो काम नगर्नको लागि पनि हामीले आवाज उठाउँछौँ र संविधान, लोकतन्त्र र मानवाधिकारको पक्षमा चाहिँ
तपाईँको धारणा के हो भनेर सोध्नुहुन्छ। अच्छा, अनि अहिलेसम्म 4 महिना होइन, चैतदेखि त 4 महिना भयो सरकार बनेको, एक वर्षको एक तिहाई सिद्धियो।
यहाँको धारणा के हो?
अहिलेको यो 4 महिनाको सरकारको गतिमा तपाईँले जे जति प्रश्नहरू उठाउनुभयो, प्रशंसा पनि छन् सरकारका, आलोचना पनि छन्। आगामी दिनहरू यो मर्निङले कस्तो डेलाई देखाउँछ? मर्निङ सोज the day भन्छ नि। अहिलेसम्मको सरकारको गतिविधि हेर्दा तपाईँको मानवाधिकार, कानुनको शासनको कोणबाट हेर्दा यो सरकार अब कुन बाटोतिर अगाडि बढ्दैछ जस्तो देखिन्छ?
It's little too early होइन, अहिले नै पनि म अलिकति चाँडै नै हो भनेर भन्छु, किनभने सबै मार्गचित्रहरू अगाडि आइसकेको अवस्था छैन। आशा गरौँ सरकार यसको तयारीमा लागिरहेको अवस्था हो र अहिलेसम्मको स्थिति हेर्दाखेरि, विशेष गरेर यो स्वतन्त्र न्यायपालिकाको हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई चिन्ता लागेकै हो, जुन कुरा हामीले सार्वजनिक गरि नै सकेका छौँ होइन। त्यस्तै गरेर यो सुकुम्बासीको सन्दर्भमा सरकारले देखाएको रवैया पनि समस्या नै हो, त्यो बारेमा पनि हामी बोलि नै सकेका छौँ। त्योदेखि बाहेक चाहिँ यो विगतमा भएका घटनाहरूलाई सम्बोधन नगरिकन चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ कि त्यसले हामीलाई हन्ट गरिरहन्छ र यस्तो हिंसाको श्रृङ्खला त्यसले बढाइरहन्छ।
भनेको दण्डहीनता,
त्यो दण्डहीनतालाई सम्बोधन गर्नको लागि चाहिँ सरकारको स्पष्ट चाहिँ धारणा अगाडि आउनुपर्छ, मार्गचित्र अगाडि आउनुपर्छ र त्यसमा सरकारले कार्यान्वयन पनि गर्नुपर्छ। त्यो कुरा मात्रै गर्ने होइन कि म यस्तो छु भन्ने मात्रै होइन कि व्यवहारमा नै गर्नुपर्ने केही ठोस कामहरू गर्नुपर्नेछ। जस्तो उदाहरणको लागि अहिले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन गर्नुपर्नेछ, छिटै संशोधन गर्नुपर्नेछ र यी आयोगहरू बनाउनु पर्नेछ।
ती विषयहरूसँग चाहिँ यो तपाईँहरूको कतिको सम्पर्क सम्बन्ध भएको छ? तपाईँको कुरा सुन्दा त सरकारसँग कतै त्यस्तो टु वे कम्युनिकेसन भएको जस्तो मलाई लागेन। यो हिजोको द्वन्द्वकालीन विषयहरूलाई सम्बोधन गर्न बेपत्ता आयोग र मेलमिलाप आयोग जुन छन् तिनले निरन्तरता पाउँछन् र त्यो एउटा टुङ्गोमा पुग्छ अब भन्ने लाग्छ, किनभने अहिलेको सरकारमा आएका मान्छेहरू त हिजोको द्वन्द्वमा संलग्न भएको कुनै पनि पक्ष होइनन्।
त्यही भएर एउटा
त्यसको उहाँहरूले नागरिकको हिसाबले जिम्मेवार सोच्नु र सरकारमा आएपछि जिम्मेवार सोच्नु एउटा कुरा हो, तर उहाँहरू त्यसको त्यो पार्टी होइन नि। उहाँहरूले त्यो नगर्दा पनि उहाँहरूलाई त्यसको अब्जस त आउँदैन नि, किनभने यत्रो वर्षौँसम्म पुराना जो द्वन्द्वमै संलग्न थिए उनीहरूले केही पनि गरेनन्, टुङ्गोमा पुगेनन् भनौँ न। अब कतिको आश गर्ने यो द्वन्द्व पीडितहरूले भनौँ न, दुवै पक्षका द्वन्द्व पीडितले
यो सबैभन्दा धेरै आश गर्न सक्ने बेला कुनै छ भने द्वन्द्व पीडितहरूको लागि अहिले छ। तपाईँले भने जस्तै हिजो प्रत्यक्ष रूपले द्वन्द्वमा संलग्न, प्रत्यक्ष परोक्ष रूपले द्वन्द्वमा संलग्न भएका दलहरू रहँदाखेरि यो सङ्क्रमणकालीन न्यायलाई न्यायपूर्ण तरिकाले टुङ्गोमा पुर्याउन सक्ने अवस्था रहेन, किनभने आफ्नो आग्रह पूर्वाग्रहको कारणले र उहाँहरूको आफ्नो आफ्नै स्वार्थ यसमा बाझिएको कारणले र यो सरकारको चाहिँ हिजोको द्वन्द्वका कालमा भएका यी घटनाहरूसँग प्रत्यक्ष रूपले कुनै सरोकार नभएको कारणले गर्दाखेरि कुनै एउटा यस्तो राम्रो काम जो चाहिँ संसारकै लागि उदाहरणीय बन्न सक्छ त्यो कामको श्रेय यो सरकारले लिन सक्छ र यो सङ्क्रमणकालीन न्याय एकदम राम्रो कसी चाहिँ हुनसक्छ, यो राम्रो चाहिँ अवसर हुनसक्छ यो सरकारको लागि।
आफ्नो आग्रहले
हामी आशावादी छौँ यो सरकारले यो विषयलाई राम्रोसँग टुङ्गोमा पुऱ्याउँछ, किनभने सरकारले दुईवटा आयोगका आयुक्तहरूलाई चाहिँ निलम्बन गरिसकेको अवस्था छ होइन। धेरै यो आयोगमा सुधारको जरुरी छ भन्ने आधारमा नै यो गरिएको हो, त्यसलाई हामीले स्वागत गरेका छौँ, यो कुरा हो, किनभने द्वन्द्वको क्षेत्रमा काम गर्ने धेरै द्वन्द्व पीडितहरूको समुदायले पनि यी आयोगका आयुक्तहरूको नियुक्तिको प्रक्रियालाई लिएर अदालतमा समेत प्रश्न उठाएको अवस्था छ। त्यो परिप्रेक्ष्यमा सरकारले जुन निर्णय गर्यो त्यो स्वागतयोग्य छ। तर हामीसित धेरै समय छैन कि 20 वर्ष भइसक्यो। यो वर्ष हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेको 20औं वर्ष हो।
20 वर्ष हुन्छ मङ्सिरमा।
भनेपछि अब कति वर्ष कुराउने, 2 दशकभन्दा पनि कति समय कुर्नुपर्ने हो न्यायको लागि, सत्यको लागि, परिपूरणको लागि।
भनेको यो सरकारलाई त्यो एउटा गोल्डन अपर्च्युनिटी हो यो, होइन त?
एकदमै राम्रो अपर्च्युनिटी।
र अर्को एउटा चाहिँ हामीले काफी प्रश्नहरू गऱ्यौँ न्यायपालिकाको बारेमा। यो सबै प्रश्नहरूको टुङ्गोमा पुग्दा हामीले यो अपेक्षा अझै पनि नागरिकको हिसाबले कसरी गर्न सक्छौँ कि नेपालको न्यायपालिका एकजना पीडितको लागि, एउटा पीडित पक्षको लागि, सर्वसाधारण नागरिकको लागि न्यायपालिकामाथि विश्वास गर्ने आधार छ भनेर भन्नका लागि तपाईँ के देख्नुहुन्छ, त्यस्तो आधार छ? किनभने राजनीतिकरण भयो भन्ने कुरा गऱ्यौँ, सिस्टम राम्रो छैन भन्यौँ, संरचनागत सुधारको लागि कामै गरिएन भन्यौँ, न्यायमा ढिलो हुन्छ भन्यौँ, सरकारले अध्यादेशै ल्याएर नगर्नुपर्ने ढङ्गले प्रधान न्यायाधीशकै नियुक्ति गर्यो भन्यौँ। भनेपछि नागरिकले विश्वास गर्ने आधार चाहिँ के छ न्यायपालिकाप्रति?
एक्जिक्युटिभले अथवा कार्यपालिकाले केही हस्तक्षेपहरू गरेकै हो, विगतमा पनि गरेको हो र अहिले पनि त्यो सङ्केतहरू देखियो, त्यसको विरोध गऱ्यौँ। न्यायपालिकाभित्र समस्या छ, यो पनि हामीले भन्यौँ। यसो भनिरहँदा फेरि न्यायपालिका पूर्ण रूपमा चाहिँ बेकममा भइसक्यो भन्ने चाहिँ हामीले त्यो निष्कर्ष निकाल्नु हुँदैन, त्यो होइन, त्यो सत्य होइन। नेपालको न्यायपालिका, त्यसमा पनि सर्वोच्च अदालतले यस्ता फैसलाहरू गरेको छ जो अहिले अन्तर्राष्ट्रिय स्तरमा नै अध्ययन गर्न लायक चाहिँ फैसलाहरू छन्।
भनेको नेपालको फैसला अन्तर्राष्ट्रिय स्तरमा अध्ययन हुन्छ
सङ्क्रमणकालीन हुन्छ, अन्तर्राष्ट्रिय अरू अरू देशका चाहिँ विश्वविद्यालयहरूमा नेपालको विधिशास्त्रको पनि पढाइ हुन्छ। कतिपय चाहिँ विदेश मतलब विषयमा चाहिँ अदालतले गरेको फैसलाहरूलाई लिएर त्यहाँ छलफल हुने गरेको छ।
विश्वविद्यालयहरू,
विशेष गरेर सङ्क्रमणकालीन न्यायको सन्दर्भमा नेपालको सर्वोच्च अदालतले खेलेको भूमिका अतुलनीय छ, एकदमै राम्रो छ। त्यसले गर्दाखेरि सबै विषयमा चाहिँ अदालतमा समस्या छ अथवा अदालतले चाहिँ कामै गर्न सकेन भन्ने चाहिँ होइन। एक्जिक्युटिभसँग सम्बन्धित भएका, कार्यपालिकासँग सम्बन्धित भएका, दलका कार्यकर्ताहरू संलग्न भएका विषयहरू छन् भने त्यहाँ केही समस्या छ, किनभने केही दलगत स्वार्थले हाम्रो चाहिँ अदालतलाई चाहिँ प्रभाव पार्छ भन्ने चाहिँ जनता चाहिँ त्यो गुनासो हो, होइन। अनि त्योदेखि बाहेक त्यहाँभित्र हुने समग्र अरू क्षेत्रमा पनि फेरि सबै कुरा राम्रो छ, अदालतमा मात्रै यो समस्या भन्ने होइन है फेरि, किनभने न्यायपालिका पनि त समग्र अरू निकायहरूको एउटा प्रतिबिम्ब त्यहाँ पनि देखिने हो नि त। त्यसले गर्दा अरू क्षेत्रमा पनि सुधारको उत्तिकै जरुरी छ, त्यसको सँगसँगै न्यायपालिकामा पनि सुधारको जरुरी छ। न्यायपालिकामा सुधारको जरुरी हामीले धेरै उठाउँछौँ, किनभने न्यायपालिका भनेको नागरिकहरूको लागि भरोसा गर्ने अन्तिम थलो हो। न्यायपालिका धाराशाही भयो भने निरङ्कुशता हाबी हुन्छ, छ, पर्याप्त छ, गर्नुपर्छ, त्योलाई बचाइ पनि राख्नुपर्छ, न्यायालयलाई सुधार घचघचाइ राख्नुपर्छ, त्यसमा सुधार ल्याउनुपर्छ, सुधार हुँदै जान्छ, तर आशा मार्नु चाहिँ हुँदैन।
भनेको त्यो आशा गर्न सकिने ठाउँ छ, त्यो छ र गर्नुपर्छ। हस्, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।